जय नेपाल। आज फागुन 7 गते हाम्रो लागि ऐतिहासिक दिन मात्र होइन, एउटा अविस्मरणीय दिन र एउटा पवित्र दिन।
Extreme Energy Drink.
हामी फागुन 7 गतेलाई प्रजातन्त्रसँग जोडेर सम्झन्छौँ, तर यो प्रजातन्त्रसँग जोडेर सम्झने दिन मात्र होइन, नेपालको सही अर्थमा राष्ट्रियताको भावलाई पहिलो पटक एकै ठाउँमा उनिएको दिन पनि हो यो। नेपाललाई आधुनिक बनाउनका निम्ति दह्रो पाइला टेकिएको दिन पनि हो यो। नेपालका सबै जात जाति भाषा समुदाय सबैको नेपाल हो भनेर पुकार गरिएको दिन पनि हो यो। आजको यो पवित्र दिनमा म सबै अमर शहीदहरूलाई सम्झन्छु, उहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु र सँगसँगै आजभन्दा वर्षौं वर्ष अगाडि सिङ्गो नेपाल अँध्यारो भएको बेलामा आफ्नो घर आफ्नो परिवारको लागि होइन, सबैको लागि उज्यालो छर्नुपर्छ, सबैले त्यो प्रकाश पाउनुपर्छ भन्ने सोचका साथ नेपाली कङ्ग्रेस पार्टीमा सङ्गठित भएर प्रजातन्त्रका निम्ति कसैले जीवन अर्पण गर्नुभयो, कसैले जवानी अर्पण गर्नुभयो, ती सबै वीर योद्धाहरूलाई सम्झन चाहन्छु, उहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु। हिजो हामीले जनकपुरबाट हाम्रो प्रतिज्ञालाई सार्वजनिक गर्यौं। यो पटक हामीले जानेर यसलाई घोषणापत्र नभनेका हौँ। यो हाम्रो घोषणा होइन, यो हाम्रो बाचा पनि होइन। यो पटक हामीले भन्यौँ यो हाम्रो प्रतिज्ञा हो। हामी जस्तो सुकै अवस्थामा पनि, गाह्रो होस् सजिलो होस्, हामी यो प्रतिज्ञासँग बाँधिएर रहन्छौँ। यो हाम्रो जनक प्रतिज्ञा हो, यो हाम्रो भीष्म प्रतिज्ञा हो। हामी यो प्रतिज्ञा यस्तो छ भनेर भनिरहँदै गर्दा हामी कहाँबाट आयौँ भन्ने कुरा बिर्सँदैनौँ। हामी को हौँ, हाम्रो संस्थापक नेताहरू को हुनुहुन्थ्यो, हाम्रो आन्दोलनको श्रृङ्खलाहरू के थियो, नेपाली कङ्ग्रेस पार्टीको झन्डा उठाएर हामीले नाम सुनेका नेताहरू मात्र होइन, दूरदराजका गाउँहरूमा जसको नाम पनि हामीलाई याद छैन, हामीले सयौँ सयौँ त्यस्तो साथीहरू गुमाएका छौँ। सयौँ साथीहरू घरबारविहीन हुनुभएको छ, सयौँ आमाहरूको कोख रित्तिएको छ, सयौँ आफ्नो धन सम्पत्ति छोडेर भागेर आउनु परेको छ, आफ्नै देशभित्र यहीँभित्र आफ्नो आफ्नो ठाउँ थात थलो छोडेर आउनु परेको छ। ती सबै योद्धाहरूलाई पनि सम्झन्छौँ, हाम्रो सङ्घर्षपूर्ण दिनहरूलाई सम्झन्छौँ, हाम्रो गौरवशाली विगतलाई सम्झन्छौँ, हाम्रो पार्टीमा काम गरेका सबै साथीहरूलाई सम्झन्छौँ र ती तमाम नेपाली नागरिकहरू जसले हामीलाई विश्वास गर्नुभयो उहाँहरू सबैलाई सम्झन्छौँ। हामीले गरेका हिजोका उपलब्धिहरूप्रति गौरव गर्छौँ र हामीबाट भएका कमी कमजोरीहरूलाई स्वीकार गर्छौँ। हामीबाट भएका गल्ती कमजोरीलाई त्यसबाट स्वीकार्छौँ र सच्याउने प्रण गरेर मात्रै योभन्दा अगाडिको यात्रा हामीहरू अगाडि बढाउँछौँ। भाद्र 23 र 24 गते दुई दिन उथलपुथलकारी दिनहरू भए, थुप्रै नौजवानहरू मारिए। म ती सबै नौजवानहरूलाई सम्झन चाहन्छु, ती सबै नौजवानहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। 24 गते ठुलो विध्वंस भयो। भाद्र 23 र 24 को घटनाका सन्दर्भमा दुईटा अप्रोच हामीहरू देख्छौँ। एउटा डिनायलको अप्रोच, अर्थात् केही पनि भएको होइन वा त्यो बेलामा जे थियो ठिक थियो, त्यो बेलामा ती घटनाहरू जे कारणले गर्दा भए ती आवश्यक थिएनन्, सडकमा जो नौजवानहरू आए ती आउन आवश्यक थिएन किनकि सब ठिकठाक थियो। एउटा यसलाई अस्वीकार गर्ने अप्रोच देख्छौँ। अर्को पनि एउटा अप्रोच छ, त्यो अप्रोच भनेको डिभिडेन्ड खाने अप्रोच। सडकमा नौजवानहरू आए, आफ्नो आक्रोश व्यक्त गरे र यही बेलामा आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्ने बेला यही हो, यसको लाभ मैले लिनुपर्छ, यसको लाभ मैले उठाउनुपर्छ, यो डिभिडेन्ड खाने अर्को प्रवृत्ति। नेपाली कङ्ग्रेस पार्टी यो दुईटै प्रवृत्तिलाई अस्वीकार गर्छ। हामीले डिभिडेन्ड लिनु पनि हुन्न, हामीले डिनाइ गर्नु पनि हुन्न, हामीले स्वीकार गर्नुपर्छ। भाद्र 23 गते राज्यबाट गल्ती भएकै हो, हामी पनि त्यसमा सहभागी थियौँ। हामीले देशका निम्ति सिङ्गो देशसँग क्षमा याचना गर्नुपर्छ, हामी गर्छौँ। हामी माफी चाहन्छौँ ती अभिभावकहरूसँग जसले आफ्नो नौजवान छोराछोरीलाई गुमाउनु परेको छ। भाद्र 24 गते ठुलो विध्वंस भयो, त्यो विध्वंसको बारेमा अहिले छानबिन भइरहेको छ। 23 र 24 गतेको घटनाहरूको छानबिन, अनुसन्धान र दोषीमाथि कारवाही हुँदै गर्दा त्यो दोषको भारी मैले बोक्नुपर्छ मेरो पार्टीको अर्को साथीले बोक्नुपर्छ, जसले बोक्नुपर्छ। भोलि नयाँ सरकार आइसके पछाडि पनि त्यो क्रम रोकिनुहुन्न भन्ने कुरामा नेपाली कङ्ग्रेस स्पष्ट छ, यसका बारेमा प्रतिबद्ध पनि छ। हामीले ती नौजवानहरूको आवाजलाई बुझ्ने प्रयास गर्नुपर्छ र गर्यौँ। ती नौजवानहरूले 2007 साल फागुन 7 गते स्थापना भएको प्रजातन्त्रलाई अस्वीकार गरेका थिएनन्। प्रजातन्त्रले जस्तो थिति बसाल्नु पर्थ्यो त्यो थिति बसाएन, त्यो थिति भएन। देश विकासको जुन गति हुनुपर्थ्यो त्यो गति पनि भएन। नेतृत्वले जुन मती राखेर काम गर्नुपर्थ्यो त्यो मती पनि भएन। थिति, गति, मती सबै कुरा बदलिनुपर्छ भन्ने यिनको पुकार थियो। त्यसलाई हामीले सुन्ने प्रयास गर्यौँ र हामीले भन्यौँ 2062-63 को आन्दोलन गरेको कुरामा हामी गौरव गर्छौँ, 7 सालको म गौरव गर्छु, 46 सालको म गौरव गर्छु। तर अब भाद्र 23 र 24 गते ती युवाहरूले उठाएका आवाजलाई बुझ्यौँ, बुझेर मात्र पुग्दैन, त्यही अनुरूपको परिवर्तन गर्न सक्यौँ भने फेरि अर्को एकपटक हामीले गौरव गर्न सक्छौँ, होइन भने हामीले गौरव गर्न पाउँदैनौँ। हामी गौरव गर्न चाहन्छौँ, हामी ती युवाहरूको आवाजलाई बोकेर हिँड्न चाहन्छौँ। त्यसका निम्ति हामीले भन्यौँ हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टी, हाम्रो स्थापनाकालीन मूल्य र मान्यताहरू छन्, ती टाइमलेस छन्। आज हामी फागुन 7 गते मनाउँदैछौँ। फागुन 7 गते स्वतन्त्रताको, समानताको जुन आधार हामीले राख्यौँ त्यो हिजो ठिक थियो, आज बेठिक थियो भन्ने होइन, जस्तो थियो आज झन् त्यसको अझै त्यसको महत्त्व बढेको छ। यी हाम्रा ऐतिहासिक मूल्य मान्यताहरूलाई हामी अझै मनन गर्छौँ, अझै उज्यालो बनाउँछौँ, अझै निखार्छौँ, तिखार्छौँ। हाम्रो आफ्नो सङ्घर्षका दिनहरू सम्झन्छौँ, हामी किन आयौँ भन्ने सम्झन्छौँ। 30 वर्ष पञ्चायतको काल रात्रिमा एकपटक पनि हाम्रो नेतृत्वले सत्तातिर फर्केर हेरेन, ती दिनहरूलाई सम्झन्छौँ। 2033 सालको त्यो अप्ठ्यारो दिनमा हातमा 7वटा ज्यान मुद्दा बोकेर हाम्रो नेताहरू नेपाल आउनुभयो। त्यो बेला राजासँग लडिराख्नुभएको नेताले राजासँग मेरो घाँटी जोडिएको छ। यो बेलामा हाम्रो प्रजातान्त्रिक आन्दोलन भन्दा पनि अझै ठुलो नेपालको राष्ट्रियता जोगाउने कुरा छ भन्ने एउटा उद्घोषका साथमा राष्ट्र सबैभन्दा माथि भन्ने सोचका साथ आउनुभयो। ती मूल्यहरूलाई हामी सम्झाउँछौँ, गौरव गर्छौँ, त्यसबाट प्रेरणा लिन्छौँ। तर हामी हिजोमा अड्केर बस्दैनौँ, हिजोबाट प्रेरणा लिने हो। 7 सालको बेलामा फागुन 7 गतेको निम्ति जो युवाहरू लडे तिनले 2003 साल 2002 साल सम्झेर लडेको होइन, तिनले 2020 साल, विक्रमसम्म 2040 साल हेरेको। 2032 साल 33 सालमा हिरासतमा बसिरहेका नौजवानहरूले 20 वर्ष 30 वर्षपछिको नेपाल यस्तो हुनुपर्छ भन्ने सोचका साथ काम गरेको। नेपाली कङ्ग्रेस पार्टीले हामीलाई सिकाएको यही हो। त्यसैले अहिले हामी बदल्यौँ भनेर भनेको, हिजो हामी खराब थियौँ, आज केवल नयाँ भयौँ, अहिले गजब भयौँ भनेको होइन। हिजो हामी जस्तो थियौँ, हामी एकपटक फेरि त्यसको खोजी गरेको, रिइन्भेन्ट गरेको हो, रिडिस्कभर गरेको, हाम्रो मूल्य र मान्यतालाई फेरि एकपटक खोजेर ल्याएको। अब हामी पोलिटिक्स अफ कन्भिनियन्स गर्दैनौँ। सरकार बनाउनुको लागि जे पनि गर्ने, सरकारमा टिक्नको लागि जे पनि गर्ने होइन। सिद्धान्तसँग सम्झौता गर्दैनौँ। गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई दूषित बनायो, नागरिकहरूको चयन गर्ने अधिकार खोस्यो। हामी यसलाई पुनर्स्थापित गर्छौँ। पार्टीहरू जहाँ सीमित हुँदै बस्नुपर्ने हो, हामी नचाहिने ठाउँमा पनि फैलिएर जान थाल्यौँ। अड्डा, अदालत, प्रहरी, प्रशासन, विद्यालय जताततै जान थाल्यौँ। त्यो क्रमलाई हामी बन्द गर्छौँ। पोलिटिक्सलाई डेलिभरीको पोलिटिक्स बनाउँछौँ। र एउटा राजनीतिज्ञमा सबैभन्दा बढी इन्टिग्रिटीको अपेक्षा एउटा पोलिटिसियन्सबाट हुन्छ। सार्वजनिक जीवनमा खुला किताब जस्तो हुनुपर्छ। हामी मान्यतालाई स्थापित गर्छौँ भन्ने यी लगायतका सोचहरूका साथमा नेपाली कङ्ग्रेस पार्टी हिजोका असल कुराहरूलाई ग्रहण गर्दै, अनुसरण गर्दै, पार्टी सञ्चालन गर्ने क्रममा भएका कमी कमजोरी त्रुटि र हिजो राजकाज गर्ने बेलामा भएका त्रुटिहरूलाई त्यसलाई पनि स्वीकार गर्दै र त्यसलाई नदोहोऱ्याउने प्रण गर्दै नेपाली कङ्ग्रेस आज हामी बदलेर आएका छौँ र बदलेको नेपाली कङ्ग्रेस पार्टीले देश बदल्न सक्छ भन्ने एउटा सङ्कल्प लिएर आएका छौँ। यही क्रममा हामीले सोच्यौँ पार्टीभित्रको यत्रो परिवर्तन पछाडि एकपटक हामीले फेरि जसरी पार्टी स्थापनाको बेलामा नेताहरूले एउटा सपना देख्नुभएको थियो, यस्तो नेपाल, कुनै बेला बीपी कोइरालाले भन्नुभयो प्रत्येक नेपालीले म जस्तै अर्थात् एउटा मध्यमवर्गीय परिवारको जस्तो उसको स्तर हुनुपर्छ अथवा होस् भनेर सपना देख्नुभयो। कम्तीमा एउटा सपनाको कुराकानी गरौँ र हामीले हाम्रो आफ्ना सपनाको कुरालाई 10वटा सूत्रमा लिपिबद्ध गऱ्यौँ। म यसको बारेमा धेरै लामो व्याख्या गर्दिनँ, हिजो हामीले यसलाई सार्वजनिक गरिसकेका छौँ। सम्मानित भएर बाँच्न पाउने, सपना देख्न सक्ने, सम्पत्ति र रोजगारी सृजना गर्नलाई प्रोत्साहन गर्ने, हाम्रो आफ्नो मौलिकतामा गर्व गर्ने तर आधुनिकतासँग जोडिने, पेटभरि खुवाउने र देशलाई चिनाउन सक्ने, कृषि उत्पादन भएको देश, ओखती गर्दा डराउन नपर्ने देश, छोराछोरीलाई पढाउनका निम्ति ऋण काट्न नपर्ने देश र स्वाभिमानी देश भनेर चिनिने नेपाल भनेर हामीले आफ्नो एउटा भिजनको कुराकानी गऱ्यौँ। तर यसमा अलिकति थोरै मैले प्रश्न बनाउनु पर्छ। थुप्रै साथीहरूले मैले केही समय अगाडिसँग एउटा टाउन सार्वजनिक थिएँ, त्यसमा र अस्ति 2 दिन साथीहरूलाई प्रश्न गर्नुहोस् भने त्यहाँ पनि प्रश्नहरू आएका छन्। भिजनका सन्दर्भमा थोरै कन्फ्युजन भएको मैले पाएको छु। कतिपय साथीहरूले तपाईँले राख्नुभएको भिजनमा मेरो कुरा समेटिएन, म परिन भनेर भन्नुभएको छ। कतिले संविधान संशोधनको विषय खोइ भनेर भन्नुभएको छ। कतिले तपाईँले गैर आवश्यक नेपालीका बारेमा भिजनमा खोइ के राख्नुभयो भनेर सोध्नु भएको छ। समृद्धि र समुन्नति पछिल्लो समय नेपालमा चलेका दुईटा शब्दहरू हुन्। समृद्धिले के बताउँदो रहेछ भने अबको 10 वर्षमा नेपाललाई थप समृद्ध बनाउने भनेको हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो आय, हाम्रो इन्कम, हाम्रो वेल्थ, यो सबै कुरा अहिलेको भन्दा 10 वर्षमा धेरै बढ्यो भने हामी नेपाल थप, त्यो पनि आवश्यक छ। तर हामीले त्यसलाई समृद्धिभित्र हाम्रो आफ्नो सपनालाई कैद गर्न चाहेनौँ। हामीले त्यसलाई समुन्नति भनेर त्यो शब्दभित्र आफ्नो सपनालाई कैद गऱ्यौँ। 10 वर्षमा हाम्रो आय बढ्दै गर्दा, हाम्रो आम्दानी बढ्दै गर्दा मानौ महिलामाथि हुने हिंसा घटेन भने हामी नेपाल थप समृद्ध भएको मान्छौँ कि मान्दैनौँ? छुवाछुत घटेन भने मान्छौँ कि मान्दैनौँ? बालश्रम घटेन भने मान्छौँ कि मान्दैनौँ? वा कुनै पनि जातीय समुदायमाथि उसको भाषा, उसको आफ्नो धर्म सबैको अभ्यास गर्ने अधिकार कुण्ठित भयो भने मान्छौँ कि मान्दैन? प्रवासमा बसेको नेपालीले त्यहाँभित्र आफ्नो हक अधिकार नेपाली राज्यले दिलाउनु पर्ने कुरामा गर्न सकेन भने मान्छौँ कि मान्दैनौँ? हामी मान्दैनौँ। हाम्रो समृद्धिको स्केलमा ओभरअल इन्कम बढ्यो, तर एउटा नेपाली ओखती मूल्य गर्न नपाएर उसले मृत्युवरण गर्नु पर्यो वा एउटा गरिब नेपालीले आफ्नो छोराछोरीलाई पढाउन सकेन भने हामी समृद्ध भएको, समृद्ध त भयो होला नेपाल, तर समुन्नति हुँदैन। त्यसैले समुन्नतिको यो कन्सेप्टमा हामीले के भन्यौँ भने हामीलाई वेल्दी हुनु छ, हामीलाई हाम्रो धन सम्पत्ति सिर्जना गर्नु छ, देशलाई हामीले भन्ने गरेको विकास पनि चाहिएको छ, हामीलाई देशलाई धनी बनाउनु पर्ने छ, त्यो भित्र हामीहरू पनि हुनुपर्नेछ। तर नेपालभित्रको डाइभर्सिटी, नेपालभित्रको इन्क्लुजन, यो सबै कुराहरूलाई पनि सँगसँगै लिएर जाने हो, यसको एक्सपेन्समा होइन। त्यस कारणले गर्दा मैले सानो उदाहरण दिएर भन्छु, हाम्रो राज्य प्रवासमा रहेर पौरख र सामर्थ्य खर्चिरहेका नेपालीहरूको पनि अभिभावक हुनेछ। संसारभरि छरिएका नेपालीको भावना, ज्ञान, सिप र पुँजी मातृभूमिको पुनर्जागरणमा जोडिनेछ। आज बिहान मलाई के डायस्पोराको साथीले सोध्नु भएको थियो, हाम्रो बारेमा के हो त? यही संसारभरि छरिएका नेपालीको भावना, ज्ञान, सिप, पुँजी सबै मातृभूमिसँग जोडिन्छ। अर्थात् हामी यहाँ जो छौँ, बाहिर बसेको साथीहरू पनि बराबर उहाँहरू पनि जोडिनुहुन्छ र राज्य नेपालभित्र बस्नेको लागि अभिभावक पनि नेपालभन्दा बाहिर रहनेको नेपालीको लागि पनि बराबर अभिभावक भएर रहन्छ। त्यसैले यो भिजनको 10वटा जुन स्टेटमेन्ट छ, यो भनेको नेपाली कङ्ग्रेस पार्टीको कोही व्यक्ति भोलि सांसद होला, कोही व्यक्ति मन्त्री होला, कोही व्यक्ति प्रधानमन्त्री होला, यहाँ मेयर साहब आउनुभएको छ, यहाँ हाम्रो उम्मेदवार साथीहरू हुनुहुन्छ, भोलि हामी जो जहाँ भएर बस्दै गर्दाखेरि पनि हामीले गरौँला, हामीले एक्जिक्युटिभ यहाँ अगाडि आएर नेपाली कङ्ग्रेस एउटा पनि त्यो पोलिसी बनाउँदै गर्दाखेरि उहाँको बारेमा सोचेर बनाइएको छ कि छैन? नेपाली कङ्ग्रेसको भोलि प्रधानमन्त्रीले एउटा नीति बनाउँदै गर्दाखेरि मेरो नीतिले महिलाको माथि भइरहेको एक्सक्लुजनका सन्दर्भमा मेरो नीतिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, यो भिजनले उसलाई रेगुलर नियमित रूपमा उसलाई इन्सपायर गरोस्। यो एसपिरेसनल कुरा हो। हामीले स्पष्ट भनेका छौँ, यो 5 वर्षभित्रको कुनै प्रोग्राम होइन, तर योभन्दा पछाडिका हाम्रा कार्यक्रमहरू यसमा केन्द्रित भएर, यसमा आधारित भएर हामीले यी कार्यक्रमहरू बनाउनेछौँ। यसका आधारमा हामीले यसलाई भन्यौँ र यस पछाडि यही भिजनमा आधारित भएर हामीले थुप्रै सेक्टर्सहरूमा नेपाली कङ्ग्रेस पार्टीको यो 5 वर्षको हाम्रो आफ्नो नीति के छ, हाम्रो त्यो नीतिलाई अचिभ गर्नका निम्ति हामी कसरी काम गर्छौँ भनेर हामीले बनाएका छौँ। हाम्रो पहिलो प्रतिज्ञा भनेको नेपाललाई 5 वर्षभित्र हामी भ्रष्टाचार मुक्त समाज बनाउँछौँ। हामी नागरिकहरूलाई हैरानीबाट मुक्त बनाउँछौँ र हाम्रो सरकारलाई जवाफदेही बनाउँछौँ। यो हाम्रो संकल्प हो, यो हाम्रो प्रतिज्ञा हो। तर यो प्रतिज्ञालाई पुरा गर्नका निम्ति हाम्रा कार्यक्रमहरू के हुन् त, हामी कसरी गर्छौँ त? यो प्रतिज्ञा पत्रमा हामीले विस्तृत रूपमा यसको बारेमा उल्लेख गरेका छौँ। म संक्षेपमा मात्रै कुराहरूको बारेमा चर्चा गर्छु, किनकि यो सार्वजनिक रूपमा उपलब्ध छ। खालि यसको मैले अर्डर कसरी राखेका छौँ भन्ने कुरा मात्रै तपाईँहरूलाई जानकारी गराएको। 2048 साल पछाडि सार्वजनिक ओहदामा बसेका सबै, मलाई कतिले सोध्नु भएको छ, तपाईँको पार्टीको हिजो प्रधानमन्त्री हुनुभएको नेताहरू, मन्त्री हुनुभएको नेताहरू वा तपाईँहरू आफै, तपाईँहरू छानबिनभित्र पर्नुहुन्छ कि पर्नुहुन्न? प्रत्येक पर्नुहुन्छ। र नेपाली कङ्ग्रेस पार्टीले यो आयोगले गरेको निर्णयलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा नेता पनि हेर्दैन, नाता पनि हेर्दैन र यसले गरेको जुन यसका सिफारिसहरू हुन्छ त्यो सिफारिसका आधारमा कार्यान्वयन गर्छ। किन गर्छ भने नेपाललाई भ्रष्टाचार मुक्त बनाउनका निम्ति सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरियो भने 20औं वर्ष पछाडि भए पनि सजाय हुने रहेछ है भन्ने मान्यतालाई नेपालमा स्थापित गर्नुपर्नेछ। दोस्रो कुरा, हामी भ्रष्टाचारका सन्दर्भमा जति पनि कानुनहरू बनाउनु पर्ने छौँ, हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर करिब करिब 7 वर्षदेखि यसमा कामहरू गरिरहेका छौँ। ती कानुनहरूको लिस्ट सबै हामीले यसमा राख्न सकेनौँ, तर केही कुराहरूलाई हामीले उल्लेख गरेका छौँ। चाहे त्यो अख्तियार सम्बन्धी कानुनलाई, अख्तियारले नीतिगत भ्रष्टाचार हेर्ने कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, चाहे त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, वा कुनै पनि तोकिएको अधिकारीले तोकिएको समयभित्र काम नगर्नु पनि भ्रष्टाचार हो भन्ने कुरालाई कानुनै बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुरा होस्। यी सबै कुराहरूका सन्दर्भमा हामीले के के गर्ने कुरा सबैहरूलाई उल्लेख गरेका छौँ। दलीयकरणको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी प्रष्ट छ। नियुक्तिमा अब दल होइन अब्बल। नेपाली कङ्ग्रेस पार्टी कहीँ पनि अब भोलि गएर हामी यो 5 वर्षको दौरानमा कसैले पनि नेपाली कङ्ग्रेस पार्टीले संवैधानिक परिषदमा बसेर संवैधानिक आयोगमा भागभण्डा माग्न गयो, विश्वविद्यालयमा भागभण्डा माग्न गयो, यहाँ भागभण्डा गर्यो भन्ने कुरा अब कसैले पनि अबको दिनमा यो सुन्नुपर्ने छैन। संस्थागत सुधार नगरिकन यी कुराहरू सम्भव छैन। यी संस्थागत सुधारहरू कसरी गर्न सकिन्छ, हाम्रो सार्वजनिक सेवा लगायतका कुराहरू, यी सबै कुराहरूको बारेमा डिटेल रूपमा हामीले यसमा राखेका छौँ। केही सदाचारका मानकहरू स्थापित गर्नुपर्नेछ। शपथ लिनु पूर्व र पद छाडिसके पछाडि सम्पत्ति विवरणलाई अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने विषयहरू लगायतका कुराहरूलाई यसभित्र हामीले हाम्रो आफ्नो प्रतिज्ञा कसरी गर्छौँ भन्ने कुरा उल्लेख गरेका छौँ। प्रधानमन्त्रीको मातहतमा रहने गरिकन गभर्नेन्स ल्याब र प्रत्येक मन्त्रालयमा गभर्नेन्स युनिट। हिजो मैले स्वास्थ्य मन्त्रालयमा काम गर्दै गर्दाखेरिको अनुभवका आधारमा पनि एउटा गभर्नेन्स युनिट बनाउने हो भने कति इफिसियन्टली काम गर्न सकिँदो रहेछ भन्ने अब्बलका आधारमा पनि यो विषयलाई सिङ्गो नेपाली कङ्ग्रेस पार्टीले आफ्नो एउटा विषय बनाएको छ। र अबको हाम्रो सेवा कार्यालय केन्द्रित होइन, नागरिक केन्द्रित सेवा। एक दिनमा तपाईँले कुनै पनि कुरा, एक दिनमा तपाईँले पासपोर्ट बनाउने, लाइसेन्स बनाउने कुनै पनि कुरा एक दिनमा बनाइने छ भनेको छ भने त्यो एकै दिनमा बनाइनुपर्छ। एक घन्टामा सेवा पाइने छ भनेपछि त्यो एकै घन्टामा पाइनुपर्छ। यसको निम्ति टेक्नोलोजीको प्रयोग कसरी गर्ने, यसका निम्ति अहिले भइरहेको कुन कुन कानुनमा संशोधन गर्ने, यसका निम्ति इन्फ्रास्ट्रक्चर कसरी बनाउने र घरमै सेवा दिन सक्ने कुरा कसरी गर्ने। डिजिटल सार्वजनिक सेवा 7 दिन 24 घन्टा र सेवामा यदि ढिला सुस्ती भयो भने नागरिकलाई क्षतिपूर्ति दिने व्यवस्था लगायतका कुराहरूका सन्दर्भमा र प्रधानमन्त्री दुई पटकभन्दा बढी बन्न नपाउने र मुख्यमन्त्री पनि दुई पटकभन्दा बढी बन्न नपाउने र सङ्घमा जम्मा 16वटा मात्रै मन्त्रालय र प्रदेशमा 6वटा मात्रै मन्त्रालय। अब कसैले पनि प्रदेशमा गठबन्धन मिलाउनु पर्यो, त्यस कारणले गर्दा मन्त्रालय बढाउनु पर्यो, त्यसका निम्ति म मन्त्रालय 6लाई 9 बनाउँछु, 4वटा पार्टी मिलाउनु पर्यो भनेर कसैले पनि मन्त्रालय बढाउन पाउँदैन। सङ्घमा 16, प्रदेशमा 6।
र यस पछाडि अर्को कुरा भनेको हाम्रो बजेटसँग जोडिएको कुरा छ। म लामो जान्न, हाम्रो सिङ्गो बजेट प्रणालीमै समस्या छ। त्यो बजेट प्रणालीको समस्याको कारणले गर्दाखेरि पनि हाम्रो इलेक्सन पनि अहिले दूषित हुँदै गएको कारण एउटा त्यो पनि हो। त्यो पब्लिक फाइनेन्सको सिस्टमलाई कसरी मिलाउँछ भन्ने बारेमा हामीले डिटेल यसमा चर्चा गरेका छौँ। यसपछिको हाम्रो दोस्रो विषय भनेको हाम्रो इकोनोमीका सन्दर्भमा हाम्रो आफ्ना केही प्रतिज्ञाहरू छन्। 2046 सालको आन्दोलनपछि 2048 देखि 51 सालसम्मको नेपाली कङ्ग्रेस पार्टीले जुन सरकार चलायो त्यो समयलाई हामी स्वर्णिम युग मान्दछौँ। त्यो बेलामा आर्थिक सुधारका दह्रो पाइलाहरू चालिएका थिए। यद्यपि काङ्ग्रेसले त्यसको कारणले गर्दा लामो समयसम्म खास गरिकन नेपालको कम्युनिस्ट पार्टीहरूको साथीहरूबाट निरन्तर रूपमा हामी लखट्यौँ। हाम्रा सार्वजनिक नीतिहरू जुन थिए हाम्रो पनि कमजोरी रह्यो, त्यसलाई हामीले राम्रोसँग नागरिकहरूका बिचमा बुझाउन सकेनौँ। तर आज 20औं 25औं वर्ष पछाडि पनि नेपालमा जे जति कुराहरू भएको छ, चाहे अहिले हामी चाहिँ लोड सेडिङ मुक्त भयो भनेर भन्छौँ, तर त्यसको कथा खोज्दै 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 गयो भने त्यही 2049 सालमा नेपालमा प्राइभेट सेक्टरलाई नेपालको एनर्जी प्रोडक्सनमा नलगाएको भए आज हाम्रो उत्पादन कति भइरहेको हुन्थ्यो। आज हामी सूचना प्रविधिको यत्रो ठुलो उद्योग बन्यो भनेर भन्छौँ, तर त्यही बेलामा नेपालको कम्युनिकेसन यो सेक्टरलाई त्यसलाई हामीले लिबरलाइज नगरेको भए आज हामी कहाँनिर हुन्थ्यौँ। तर हाम्रो दुर्भाग्य, हाम्रो पनि कमजोरी रह्यो। त्यसपछि नेपालले ठुलो विद्रोहको सामना गर्नु पर्यो। हामीले पनि जमेर पहिलो चरणको सुधार गरिसकेपछि दोस्रो चरणको सुधारको बारेमा हामी गर्छौँ भनेर आउन सकेनौँ। हामी एकदम धेरै डिफेन्सिभ भयौँ, जसको कारणले गर्दा हाम्रो सुधारका कुराहरू रोकियो। हामीले त्यसपछि एउटा हिसाब किताब गऱ्यौँ। 2046 साल पछाडि 48 सालको सरकारले गरेको सुधारको कार्यक्रमहरू त्यही गतिमा त्यति नै तरिकाले मात्र सुधार हुँदा हुँदै हुँदै गएको भए आजको दिनमा त्योभन्दा धेरै धेरै अगाडि नबढेको, त्यति नै गतिमा मात्र गरेको भए पनि आज नेपालको प्रति व्यक्ति आय $2500 पुगेको अवस्था हुने रहेछ। सामान्य कागजमा हिसाब किताब गर्दा पनि निस्कन्छ यो। यत्रो ठुलो लस भएको छ। त्यसैले हाम्रो धेरै महत्त्वाकांक्षी कुरा छैन। गएको 20-25 वर्षमा अनेकन कारणले गर्दा जुन लस भयो, कति प्राकृतिक विपत्तिका कुराहरू पनि भए, यो लसलाई अबको 5 वर्षभित्र यसलाई हामीले कभर गर्नुपर्नेछ। त्यसैले यो 5 वर्षभित्रमा नेपाललाई आर्थिक पुनरुत्थानको अर्धदशक, 48 देखि 51 सालसम्म जुन पहिलो जेनेरेसन रिफर्म भयो, सेकेन्ड जेनेरेसन रिफर्म मार्फतबाट त्यो लसलाई कभर गर्ने गरिकन हामी प्रति नेपालीहरूको प्रति व्यक्ति आय $2500सम्म पुर्याउँछौँ र हाम्रो इकोनोमीको साइज हामीले त्यही अनुसारले अहिले हामीले कम्तीमा पनि यसको लागि करिब करिब 137 खर्ब रुपियाँ परिचालन गर्नुपर्ने छ। अहिले जसरी 80-20 छ, प्राइभेट सेक्टरको 80 छ, पब्लिक सेक्टरको 20 छ, यसमा यति नै कायम गरेर पनि यहाँसम्म पुर्याउन सक्छौँ भन्ने एउटा विश्वासका साथ हामी आएका छौँ। र नेपाली कङ्ग्रेस पार्टी एकदम अप्ठ्यारो नमानिकन भन्छ, यसका निम्ति Nepali Congress party pro growth, pro business र प्रो सोसल जस्टिस। यदि काङ्ग्रेस पार्टीलाई कसैले तिम्रो पोलिसीहरू त एकदमै निजी क्षेत्रलाई प्रवर्धन गर्ने खालको छ भनेर गाली गर्छ भने त्यो गाली हामीलाई स्वीकार्य छ, किनकि प्राइभेट सेक्टरलाई मोबिलाइज नगरिकन यो कुरा सम्भव छैन। यसको अर्थ राज्यको भूमिका हुँदैन भन्ने, राज्यको एकदमै धेरै ठुलो भूमिका छ। राज्य आफै अन्टरप्रेनर जस्तो सोच्न सक्नुपर्छ, राज्यको नियमनकारी भूमिका छ, राज्यले लेभल प्लेइङ फिल्ड बनाउनुपर्छ र खास गरिकन विपन्न नागरिकहरूलाई पनि वेल्थ क्रिएसनमा सम्पन्न हुन सक्ने बनाउनका निम्ति त्यहाँ इन्टरभेन्सन गर्ने काम सबै स्टेटको काम छ। एजुकेसनमा छ, हेल्थमा छ, म त्यसमा अहिले आउँछु। तर प्रो प्राइभेट सेक्टर बनाउनका निम्ति नेपाली कङ्ग्रेस पार्टीले स्पष्टसँग आएको छ, यो 5 वर्ष नेपालको निजी क्षेत्र, नेपालको निजी क्षेत्र भनेको फेरि चाहिँ निजी क्षेत्र भन्न साथै हामीले जहिले पनि केही नाम सम्झन्छौँ, केही कम्पनी सम्झन्छौँ, तर निजी क्षेत्र भनेको आज यहीँ अहिले आउनुभएको सञ्चार माध्यममा आइराख्नु भएको साथीहरू जो एउटा हातमा क्यामेरा बोकेर आउनुभएको छ, जसले आफ्नो युट्युब च्यानल खोल्नु भएको छ, यो पनि निजी क्षेत्र हो। यहाँबाट बाहिर निस्किसकेपछि भृकुटी मण्डपको वरिपरि थुप्रै चिया पसलहरू देख्छौँ, त्यो पनि निजी क्षेत्र हो। यो सबैलाई परिचालन गर्ने हो। यो सबैलाई परिचालन गर्नका निम्ति हामीले केही कुराहरूको होमवर्क गऱ्यौँ र यसका आधारमा कम्तीमा पनि खास गरिकन नेपालको करका दरहरू र शर्तहरू कम्तीमा पनि 10-15 वर्ष स्टेबल भएन भनेदेखि भने निजी क्षेत्रको परिचालन गर्ने कुरा गाह्रो हुँदो रहेछ। पहिला थुन्ने अनि सुन्ने, निजी क्षेत्रलाई ह्यारास गर्ने।
हाम्रा सबै पोलिसीहरू कस्तो बनाएको छ, हाम्रो थुप्रै पोलिसीहरू कस्तो छ भने निजी क्षेत्रले खराब गर्छ, त्यसैले यसलाई दण्डित गर्नुपर्छ भनेर हामी ओभर रेगुलेसन, ओभर कन्ट्रोल गर्ने जुन सोचका साथ हामीहरू आयौँ, यी कुराहरूलाई बदल्ने कुराहरूका सन्दर्भमा डिटेलमा जान्न यसमा हामी सबै कुरा भनेका छौँ। हामीले कुन कुन कानुनहरू बदल्नुपर्छ, दामाशाहीको कानुन लगायतका यस्ता थुप्रै कानुनहरू हामीले खारेज गर्नुपर्नेछ। दर्जनौँ कानुनहरू सरकार बनेको केही कानुनलाई हामी 3 महिनाभित्र बदल्छौँ, केही कानुनलाई हामी 6 महिनाभित्र बदल्छौँ। कुन कुन कानुन बदल्छौँ भन्ने बारेमा डिटेल हामीले होमवर्क गरेका छौँ। दोस्रो कुरा भनेको जसको वित्तीय पहुँच छैन, म काम गर्न चाहन्छु, मसँग केही सोच छ, तर मसँग रिसोर्स छैन, एक्सेस छैन रिसोर्समा भने त्यो एक्सेस रिसोर्समा कसरी स्थापित गर्ने होला, नेपालको पुँजी बजारलाई अझै व्यापक र विस्तार कसरी बनाउने होला, त्यसभित्र भएका प्र्याक्टिसेसहरू राम्रा प्र्याक्टिसलाई कसरी जोगाउने होला, खराब प्र्याक्टिसलाई कसरी त्यसलाई निरुत्साहित गर्ने होला, बढीभन्दा बढी मान्छेले यसबाट लाभ लिन सक्ने कसरी बनाउने होला। नेपालको फरेन ट्रेड खास गरिकन अहिले हामीले हेऱ्यौँ भने एक्सपोर्ट र इम्पोर्टको रेसियो 10:90 छ। कम्तीमा पनि यो 5 वर्षभित्रमा यसलाई 20:80 पुर्याउन सक्छौँ। यसका लागि के के गर्ने हामीले डिटेल यसका बारेमा कुराकानी गरेका छौँ। र ब्लक चेनदेखि क्रिप्टोसम्मका विषयहरूका सन्दर्भमा नेपालले अब खुला सोचका साथ जानुपर्छ भन्ने सन्दर्भमा पनि हामीले यी विषयहरूका बारेमा स्पष्टसँग राखेका छौँ। र हामीले जनताको भान्सालाई कसरी सस्तो बनाउने, महँगीबाट राहत भएन भने आम्दानी बढ्यो तर खर्च चाहिँ जति पनि गर्नुपर्ने अवस्था आयो भने पनि यसबाट हाम्रो जीवन स्तर सुध्रिन्न। यी सबै कुराहरू गर्दै गर्दाखेरि हाम्रो भान्सालाई सस्तो कसरी बनाउने भन्ने बारेमा पनि हाम्रो आफ्नो होमवर्क गरेर त्यसका आधारमा हाम्रो आफ्ना कार्यक्रमहरूलाई हामीले अगाडि सारेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको पब्लिक फाइनेन्सको कुरा छ। पब्लिक फाइनेन्सलाई यसमा सरकारलाई जवाफदेही कसरी बनाउने, बजेट खर्च कसरी ठिक बनाउने। र अर्को महत्त्वपूर्ण कुरा भनेको नेपाललाई अबको 5 वर्षभित्र कुनै पनि व्यक्तिले बाहिरबाट सोच्दै गर्दाखेरि म कुन देशमा लगानी गर्न जाउँ भन्दै गर्दा अहिले साउथ एसियामा अफगानिस्तान पछाडि मात्र नेपालको नाम आउँछ। अब एकजना कुनै नेता आएर यहाँ उभिएर आएर म नेपालमा 5 वर्षभित्रमा चटक गर्छु, सबै विदेशका लगानीकर्ताहरूलाई नेपालमा लिएर आउँछु। अहिले डायस्पोराको साथीहरूमा ठुलो उत्साह देख्छु म, तर कसैले बोलेर हुने कुरा होइन, हाम्रो पोलिसीहरूले यो कुरा बोल्नुपर्छ। र यसका निम्ति नेपालले करको दरमा ठुलो परिवर्तन ल्याउनुपर्छ भनेर हामी अब 10 लाख रुपियाँसम्म आम्दानी हुनेलाई 1 रुपियाँ पनि कर लाउँदैनौँ। व्यक्तिगत आयकरको सीमा सबैभन्दा बढी हुने देशमध्ये पर्छ नेपाल, यसलाई हामी 25%मा लिएर आउँछौँ। संस्थागत आयकरको कुरालाई पनि हामी 20%मा झार्छौँ। यो कारणले गर्दा, हाम्रो ट्याक्स पोलिसीको कारणले गर्दाखेरि र हामी बिस्तार अरू करका दरहरूलाई पनि सरलीकृत बनाएर हामी बिस्तारै बिस्तारै सबैलाई भ्याटमा समाहित गर्छौँ। यति गरिसकेपछि नेपाल अब नेपालमा त पोलिसी स्टेबिलिटी पनि छ, नेपालमा ट्याक्समा पनि एकदम धेरै खुकुलो छ, नेपालमा राज्यले पनि ओभर रेगुलेसन गरेर दुःख दिँदैन, नेपालमा प्रो प्राइभेट सेक्टर पोलिसिजहरू छ, नचाहिने कानुनहरू सब खारेज भएको छ। अब नेपालमा लगानी गर्न जानुपर्छ भनेर सबैभन्दा पहिला को आउनुहुन्छ? विदेशमा राम्रोसँग स्थापित हुनुभएका हाम्रा साथीहरू आउनुहुन्छ। हाम्रा साथीहरू आइसकेपछि उसलाई देखेर अरू साथीहरू पनि आउँछन् र नेपालभित्रै पनि यति धेरै हुनुहुन्छ जो नयाँ ठाउँमा लगानी गर्न बसिराख्नु भएको छ। ब्याङ्कमा यत्रो मौजदात थुप्रिएको छ, नेपालमा यति धेरै पैसा कहिले पनि थिएन, तर हाम्रो पोलिसिजहरूको कारणले गर्दा त्यो यति ठुलो ह्यारासमेन्ट छ जसको कारणले गर्दा लगानी गर्न आउने अवस्था बनिरहेको छैन। यसका निम्ति हामी कसरी गर्छौँ भनेर हामीले आफ्नो कुरा राखेका छौँ र सार्वजनिक लगानी व्यवस्थापन गर्ने विषयको सन्दर्भमा पनि हामीले डिटेलमा भनेका छौँ। मसँग योभन्दा बढी समय भयो भने यति नै म राख्छु। यसपछिको अर्को विषय भनेको युवाको सन्दर्भमा छ। युवाहरूको बारेमा यो पटक नेपाली कङ्ग्रेस पार्टीले हामीले छुट्टै च्याप्टरै बनाएर खास गरिकन के मान्यताका साथ भने हामी बोलीचालीमा के भन्छौँ भने युवाहरू भविष्यका कर्णधार हुन् भनेर भन्छौँ। युवाहरू भविष्यका कर्णधार होइनन्, युवाहरू वर्तमानका साझेदार हुन्। त्यसैले एउटा टोकन होइन, खालि एउटा टोकन रिप्रेजेन्टेसन हामीले यति वर्ष मुनिको यतिजनालाई उम्मेदवार बनायो यो भनेर होइन, यसलाई संस्थागत गर्नुपर्छ। त्यसको लागि ल्याटरल एन्ट्रीहरू खोल्नुपर्छ। त्यो प्रशासनदेखि, सार्वजनिक सेवादेखि, राजनीतिक दलदेखि, संसददेखि, मन्त्रालयदेखि सबै ठाउँमा यसलाई खोल्नुपर्छ। यसका सन्दर्भमा हाम्रो आफ्ना केही कमिटमेन्टहरू छ। मिसन रोजगारी नेपाली कङ्ग्रेस पार्टीले केही समय अगाडि सुरु गरेको अभियान हो। यो अभियानमा हामी लोकल गभर्मेन्टलाई जोड्छौँ, प्रोभिन्सियल गभर्मेन्टलाई जोड्छौँ र नेपालको यो 5 वर्षको सेन्टरमा सबैभन्दा महत्त्वपूर्ण कुरा संविधानमा लेखिएको छ रोजगारी मौलिक हक हो भनेर, त्यो संविधानमा लेखिएको कुरा प्रत्येक नेपाली युवाले पाउने अवस्था सृजना गर्छौँ भन्ने संकल्पका साथ हामीहरू यहाँ आएका छौँ। 5000 नेपाली युवाहरूको लागि फेलोसिप प्रोग्राम, चाहे त्यो पार्लियामेन्टमा होस् चाहे त्यो सरकारमा होस्, त्यसको हामीले कार्यक्रम बनाएका छौँ। डिजिटल स्वतन्त्रता र सृजनाको सम्मान, थुप्रै यङ मान्छेहरूले अहिले आफ्नो कला, साहित्य, विविध कुराहरूलाई क्रिएट गर्नुभएको छ, तर त्यसलाई सेल गर्न पाइराख्नु भएको छैन, त्यसमा एउटा फ्रिडम खोज्नु भएको छ। यसका बारेमा हामी एकदम प्रष्ट छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको स्किल। मैले पढ्ने बेलामा मैले एउटा एकाडेमिक डिग्री पढिसके पछाडि त्यही एकाडेमिक डिग्रीबाट 10-15 वर्ष मैले रोजगारी पाउँथेँ। बिचमा कुनै समय गएर मैले अलिकति मात्र स्किल थपेँ भने बजारले मलाई लिन्थ्यो। तर अहिले त कस्तो भएको छ, 4 वर्षको लागि एउटा केटा वा केटी विश्वविद्यालयको शिक्षा लिन जानुहुन्छ, पढिराख्नु भएको छ, पढ्दै हुनुहुन्छ, पढ्दा पढ्दै 2 वर्ष पुग्दा नपुग्दै आफूले पढिरहेको विषय असान्दर्भिक भइसकेको हुन्छ बजारमा। यति धेरै कम्पिटेटिभ भएको छ। त्यसैले यसलाई डाइनामिक बनाउनुपर्छ, प्रत्येकचोटि स्किलसँग जोडिनुपर्छ। रिस्किलिङ गर्ने, स्किल अप गर्ने कुराहरू चाहिँ एउटा इन्टिग्रल हाम्रो एजुकेसनको पार्ट हुनुपर्छ, यसलाई बनाएका छौँ। र ब्रेन ड्रेन जस्तै ब्रेन गेन पनि यसलाई एउटा ब्याङ्कै बनाएर संसारभरि छरिएर बस्नुभएका नेपाली युवा साथीहरू जसले नेपालको यहाँको खालि आर्थिक क्षेत्रमा मात्र होइन अरू क्षेत्रमा काम गर्न चाहनुहुन्छ, उसलाई संस्थागत ढङ्गले कसरी संलग्न गराउने भन्ने बारेमा हाम्रा कार्यक्रमहरू छन्। यसपछिको हाम्रो अर्को विषय भनेको रोजगारीको विषय हो। रोजगारीको विषयको सन्दर्भमा मैले अघि नै भने, म थोरै कुराहरू मात्र राख्छु। हामीले अहिले कम्तीमा पनि नेपालमा हामी 5 वर्षमा 15 लाख रोजगारी सृजना गर्छौँ भन्ने हाम्रो कमिटमेन्ट छ। यो यत्तिकै यत्तिकै 15 लाख भनेर भनेको होइन। हामी कुन एरियामा कुन सेक्टरमा कति रोजगारी सृजना गर्न सक्छौँ, कन्स्ट्रक्सनमा कति सक्छौँ, टुरिज्ममा कति सक्छौँ, एग्रिकल्चरमा कति सक्छौँ। हामीले नेपालको सर्टेन सेक्टर्सहरू छ जहाँ नेपालभन्दा बाहिरका मानिसहरूले काम गरिराख्नु भएको छ, जहाँ हाम्रो साथीहरूलाई अलिकति स्किल दिने हो भने त्यो काम हाम्रो साथीहरूले पाउनुहुन्छ। ती कामहरूमा कहाँ लगेर स्किलसँग जोड्न सक्छौँ होला। थुप्रै यङ साथीहरू स्वरोजगार बन्न सक्नुहुन्छ, तर के पाइराख्नु भएको छैन, बिउ पुँजी पाइराख्नु भएको छैन। के भनिन्छ ब्याङ्कले, कोल्याट्रल ल्याऊ भन्छ। अब बाले पहिले भर्खर 22-23 वर्ष 24 वर्षको भएछ, अब ब्याङ्कमा लिन गयो, ब्याङ्कले के भन्छ, धरौटी ल्याऊ, कोल्याट्रल ल्याऊ भनेर भन्छ। अब बुवासँग माग्नु गयो, आमासँग माग्नु गयो, त्यही एक टुक्रा जग्गा छ, त्यही पनि छोराले राखेर सकाइदिएला के भने डराउँछ। यो चक्र अगाडि बढ्दैन, यो चक्रलाई हामीले ब्रेक गर्नुपर्नेछ। त्यसैले युथ यङ साथीहरूले बिना धितो ऋण कसरी प्राप्त गर्ने र त्यो ऋणलाई साँच्चीकै उसले प्रयोग गर्ने कुराको सुनिश्चितता कसरी गर्ने, त्यसले ऋण दिने मात्र होइन। हामीले त के गरेका छौँ, कार्यक्रममा कस्तो बनाएका छौँ अहिले, र तिमीलाई परियोजनामा आधारित ऋण दिन्छौँ भनेर भनेका छौँ, तर उसलाई अरू गर्नुपर्ने के पनि मद्दत गरेका छैन, मेन्टरिङ छैन, पोलिसीको सपोर्ट छैन। यो सबै विषयका बारेमा हामीले डिटेलमा कसरी काम गर्न सकिन्छ भन्ने विषयका सन्दर्भमा सबै कुराहरू राखेका छौँ। र यस पछाडि अर्को कुरा भनेको चाहिँ थुप्रै साथीहरू कन्स्ट्रक्सनमा काम गरेर राख्नु भएको छ। अहिले तपाईँ बाहिर जाँदै गर्दाखेरि यहाँ सुरक्षा गार्ड देख्नुहुन्छ, अहिले यहाँ थुप्रै साथीहरू चाहिँ एक्लै मिडिया चलाइराख्नु भएको छ। यस्तो थुप्रै एरियाहरू छ जहाँ कोही स्वरोजगार हुनुभएको छ, निर्माणको क्षेत्र छ, कसैले ठेलागाडा चलाउनुहुन्छ, कोही पेट्रोलियम आपूर्तिमा हुनुहुन्छ, ढुवानीमा हुनुहुन्छ, कसैले गाडी मोटरसाइकल वर्कसप चलाइराख्नु भएको छ, कोही पठाओको ड्राइभर हुनुहुन्छ, कोही इनड्राइभको ड्राइभर हुनुहुन्छ। यो सबै कामलाई यसलाई सबैको डेटा लिएर यसलाई हामी अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्छौँ, जसले गर्दा अप्ठ्यारो पर्दै गर्दा दुर्घटना पर्यो उसले सहायता प्राप्त गर्छ, कुनै विपत्ति पर्यो सहायता प्राप्त गर्छ र बुढाबुढी भइसकेपछि उसले पेन्सन प्राप्त गर्छ, जसको कारणले गर्दा म अब यस्तो खालको काम गरेर पनि मेरो जीवन ठिक ढङ्गले व्यतीत गर्न सक्छु भन्ने स्थिति यहाँभित्र बनाउन सक्छ। र खास ट्रेड युनियन पनि हामी यसलाई अति दलीयकरणबाट यसलाई मुक्त गर्ने हो, जुन बिस्तारै मुक्त हुँदै गएको छ। यो अधिकारलाई ठिक ढङ्गले प्रयोग गरेर हाम्रो आफ्नो उद्योगसँगको संवाद ठिक ढङ्गले यसलाई प्राइभेट सेक्टर प्लस ट्रेड युनियनको सम्बन्धलाई ठिक ढङ्गले लिएर जाने, योगदानमा आधारित सामाजिक सुरक्षा कुरालाई अझ यसलाई विस्तार गर्दै लिएर जाने लगायतका विषयहरू हामीले सबै यसभित्र लिएर समेटेका छौँ। यसपछिको विषय भनेको वैदेशिक रोजगारीको विषय हो। वैदेशिक रोजगारीको सन्दर्भमा हामी एकदम प्रष्ट छौँ। हामी अझै केही वर्ष हाम्रा साथीहरू विदेशमा रोजगार जानुपर्ने अवस्थाबाट हामी कहीँ कतै चर्को नारा लगाएर मात्र मुक्त गर्न सक्दैनौँ, तर यो क्षेत्रमा व्यापक सुधारको आवश्यकता छ। नेपालभन्दा बाहिर कोही पनि वैदेशिक रोजगारीमा जानुहुन्छ र वैदेशिक रोजगारीमा जाने अनुमति नेपालको सरकारले दिएको हो भने यो विषयको सन्दर्भमा अबदेखि प्रस्ताव कुनै पनि एउटा नेपालीले सोच्यो गाउँमा बसेर म वैदेशिक रोजगारीमा जानु पर्यो भनिसकेपछि उसले सोचेदेखि फर्किने बेलासम्म सम्पूर्ण रूपमा उसको गार्जेन नेपाली राज्य हुन्छ, एक्लै कहीँ पनि हुँदैन। उसले गाउँमा बसेर सोच्यो म कुन देश जाने, त्यो देश जानुहुन्छ कि जानुहुन्न, त्यहाँ जानको लागि सिप मलाई के चाहिन्छ, त्यहाँ जानको लागि भाषा मलाई के चाहिन्छ, उसले एक रुपियाँ पैसा पनि नराखिकन ब्याङ्कबाट उसले सुविधा कसरी प्राप्त गर्ने, जसले जो उसको पछि आम्दानीबाट उसले फिर्ता गर्छ, सिप कसरी लिने, क्षमता विकास कसरी गर्ने र त्यस पछाडि एउटा पनि ठगी शोषणमा कसरी नपर्ने र कुनै पनि देशमा गन्तव्य मुलुकमा काम गर्न गइसके पछाडि त्यहाँभित्र अहिलेको जस्तो हामीले कतारमा एम्बेसी छ, मलेसियामा एम्बेसी छ, त्यो एम्बेसीमा हाम्रो दुई चारजना कर्मचारी हुनुहुन्छ। अघि मैले भने हामी मन्त्रालयको सङ्ख्या घटाउँछौँ, सांसदको सङ्ख्या घटाउँछौँ, हामी यहाँको अनुत्पादक खर्च कटौती गर्छौँ, तर कतार, मलेसिया जस्ता देशहरूमा, जहाँ इजरायल जस्ता देशहरूमा जहाँ हाम्रो लाखौँ श्रमिकहरू छन्, ती सबै ठाउँमा राज्यको उपस्थिति अहिलेको भन्दा कम्तीमा पनि 5 गुणा बढी बढाउँछौँ। कोही साथी बिरामी भयो, जिम्मा राज्यको, कोही साथी दुर्घटनामा पर्यो, जिम्मा राज्यको, कोही साथीको अनफर्चुनेटली कोही साथी विदेशमा काम गर्दै गर्दा मृत्यु भयो, अहिले परिवारले लास कहिले ल्याउने भनेर रुवाबासी गरेर हिँड्नु परेको छ, जिम्मा राज्यको। यी सबै कानुनी सहायता लिनु पर्यो, जिम्मा राज्यको। त्यहाँ गइसकेपछि ठगियो, जिम्मा राज्यको। ती सबै कुराहरूका सन्दर्भमा त्यो फ्री सर्भिस दिने काम त्यो स्टेटको ड्युटी हो। त्यो कसरी गर्ने हामीले सबै कुरा राखेका छौँ। बाहिर काम गर्न गयो, काम गरिसकेपछि आफूले कमाएको पैसा घर पठायो, परिवारले प्राप्त गर्छ र फर्केर आइसके पछाडि फेरि यहाँ आएर कसरी सुरुवात गर्ने भन्ने हुन्छ। त्यसैले नेपाल फर्केर आउँदै गर्दाखेरि अहिले पनि केही कानुनी व्यवस्थाहरू छ, तर हामीले केही स्पेसिफिक परियोजनाका कुराहरू गरेका छौँ। खास गरिकन ब्याङ्कको मुद्दती निक्षेपभन्दा बढी ब्याज पाउने गरिकन हामी विशेष बचत पत्र ल्याउँछौँ र त्यो विशेष बचत पत्रको आधारमा फर्किसकेपछि उसले उद्यम गर्ने परियोजनामा बिना धितो सहुलियतपूर्ण ऋण फर्केको माइग्रेन्ट लेबरले प्राप्त गर्छ। फर्केको माइग्रेन्ट लेबरले 5 लाखसम्मको ऋण, म यो परियोजना सुरु गर्छु, सपाट उसले सजिलोसँग उसले प्राप्त गर्छ। उसका निम्ति मात्रै हामीले छुट्टै हाइड्रो पावरको परियोजना चलाउँछौँ। म त्यहाँ एउटा हाम्रो सपना यति हो, प्रत्येक नेपाली साथी जो बाहिर काम गर्न जानुभएको छ, कहीँ जाँदै गर्दा म ठगिन्छु, शोषित हुन्छु भन्ने बारेमा मैले सोच्नु पर्दैन। र नेपाल फर्केर आइसके पछाडि ऊ कुनै न कुनैको, कि ऊ सानो व्यवसायको मालिक हुन्छ कि ऊ ठुलो हाइड्रो पावर परियोजनाको वा ठुलो अर्को एउटा परियोजनाको काहीँ न काहीँको सेयर होल्डर हुन्छ। खाली हात एउटा पनि नेपाली वैदेशिक रोजगारबाट फर्किनु पर्दैन। कसरी हो यसका बारेमा हामीले सम्पूर्ण कुराहरूको बारेमा आफ्नो योजनाहरू राखेका छौँ। यसपछिको विषय नेपाली डायस्पोराको विषय हो। नेपाली डायस्पोराको सन्दर्भमा नेपाली कङ्ग्रेस प्रष्ट छ, एक पटकको नेपाली सधैँको नेपाली। यसका निम्ति हाम्रो संविधानमा कानुनमा जे संशोधन गर्नुपर्ने त्यो गर्छौँ। हामीले नन रेजिडेन्ट नेपाली नागरिकता दिएका छौँ, तर यसका निम्ति यसले प्राप्त गर्नुपर्ने अधिकारहरूका सन्दर्भमा हामी अत्यन्त अनुदार भएका छौँ। एनआरएन एक्ट बनाएर मात्र हुँदैन, अरू दर्जनौँ कानुनहरू छ, ती कानुनहरू संशोधन गरेनौँ भने एनआरएनले प्राप्त गरेको अधिकार प्राप्त गर्न सक्दैन। ती कानुनहरू कुन कुन हुन्, कति समयमा संशोधन गर्ने हामीले तयारी गरेका छौँ। पैतृक सम्पत्तिको सुरक्षा गर्ने, उसले आफ्नो जग्गाको कारोबार गर्न पाउने, बाहिर बसेका नेपालीले आफ्नो मताधिकारको प्रयोग गर्न पाउने, ब्रिटिस गोर्खामा रहेका नेपालीहरूको उनीहरूको हक अधिकारका निम्ति हामीहरू लड्ने, पुँजी बजारमा सहज लगानी गर्न पाउने र बाहिर बसेका थुप्रै नेपालीहरू जसले बाहिरको नागरिकता लिनुभएको छ तर नेपालमा लगानी गर्न चाहनुभएको छ, दोहोरो कर प्रणालीको कारणले गर्दा लगानी गर्न पाइराख्नु भएको छैन, नेपालले त्यस्ता देशहरूसँग दोहोरो करका सन्दर्भमा सुविधा दिने कुराहरूको सम्झौता गर्ने, गैर आवासीय नेपालीहरूको एउटा स्थायी परोपकारी कोष बनाउने र विदेशमै बसेर पनि नेपालको युनिभर्सिटीमा, नेपालको सिभिल सर्भिसमा, नेपालको अरू निकायहरूमा योगदान गर्न सक्ने गरिकन संस्थागत एरेन्जमेन्ट गर्ने कुरा हामीले यसलाई स्पष्टसँग राखेका छौँ। यसपछिको कुरा भनेको स्वास्थ्य। स्वास्थ्यको सन्दर्भमा म लामो जान्न, हामी एकदम प्रष्ट छौँ। नेपालमा यो 5 वर्षभित्रमा हामीले सुरु गरेको स्वास्थ्य बिमा, जसलाई अहिले अलपत्र पारिएको छ, यो स्वास्थ्य बिमाको कुरालाई यसलाई जुन कानुनमा व्यवस्था गरिएको छ यसको दायरालाई फराकिलो बनाएर कुनै पनि नेपालीले जतिसुकै खर्च लाग्ने उपचार होस्, अस्पताल गइसकेपछि टेबलमा बिमाको कार्ड मात्र राख्दाखेरि उसले 1 रुपियाँ पनि पैसा तिर्नु नपर्ने गरिकन फ्री हेल्थ केयर। तर यसको निम्ति रिसोर्सेस कहाँबाट लिएर आउने, त्यो रिसोर्सेसको व्यवस्था कसरी गर्ने, यसका बारेमा हामीले यसमा राखेका छौँ। र रिसोर्सेसको कुरा मात्र होइन, ग्याप यो यो ग्याप भनेको बिमाको गभर्नेन्सको कारणले गर्दाखेरि हो। बिमा अहिले मेरो पालामा सुरु गरेको, मान्य प्रदीपजीको पालामा अझ अगाडि बढाउन खोजेको कुरा अहिले अप्ठ्यारोमा किन परेको छ? हामीले बिमा बनाउँदै गर्दाखेरि, बिमाको कानुन बनाउँदै गर्दाखेरि यसको गभर्नेन्स सुधार नगरिकन हुँदैन है। एकीकृत प्रणाली चाहिन्छ है। जनशक्तिको बारेमा पनि अहिलेबाटै सोच्नुपर्छ है। प्रत्येक पालिकामा चाहिँ ट्याक्क थिचेर म यहाँबाट अस्पताल उद्घाटन गर्छु भनेर हुँदैन है। प्रत्येक पालिकामा ठुल्ठुलो भवन चाहिँदैन है। अस्पताल भनेको भवन मात्र होइन है भनेर मैले 72 सालमा 73 सालमा कानुन बनाउँदै गर्दाखेरि सुरुवात गरेको कुरा बिचमा यसलाई अलपत्र पारियो, यो भिजनलाई बुझिएन। यी सबैका सन्दर्भमा स्वास्थ्यको पूर्वाधार कसरी बनाउने, यसै गरिकन चाहिँ हामीले प्रिभेन्सनमा कसरी काम गर्ने, प्रमोसनमा कसरी काम गर्ने, लोकल गभर्मेन्टले कसरी काम गर्ने, खर्च कसरी घटाउने, औषधि कसरी सस्तो बनाउने र स्वास्थ्यको बजेटलाई 10% बनाउँदै गर्दाखेरि यो सबै होमवर्क गरेर स्वास्थ्यको जनशक्तिलाई बाहिर काम गर्न जानु नपर्ने कसरी बनाउने, प्राइभेट सेक्टरमा काम गरेका नर्स, हेल्थ असिस्टेन्टहरूले उचित तलब मान सुविधा पाउने कसरी बनाउने र बुढाबुढी र केटाकेटीले घरमै स्वास्थ्य सेवा पाउने कसरी बनाउने र टेक्नोलोजीको प्रयोग कसरी गर्ने, यी सबै कुरा न्युट्रिसनसम्मको कुराकानी गर्दा एउटा चक्र बनाएर हामीले के हेऱ्यौँ भने नेपालमा हाम्रो अहिलेको, मैले जुन इकोनोमीको कुरा गरेँ, इकोनोमीलाई त्यत्रो बनाउन सक्दै गर्दा नेपालमा फ्री हेल्थ केयर सम्भव छ। संविधानमा लेखेका छौँ, यसलाई हामी पुरा गरी छाड्छौँ, यो हाम्रो प्रतिज्ञा हो। यसपछिको विषय भनेको शिक्षा हो। शिक्षाको सन्दर्भमा म धेरै जान्न। 20% लगानी नगरिकन शिक्षा सम्भवै छैन। र हाम्रो एजुकेसनका सन्दर्भमा खास गरिकन हाम्रो पब्लिक एजुकेसन, पब्लिक एजुकेसनभित्र पनि हाम्रो विद्यालय शिक्षा, विद्यालय शिक्षाको सन्दर्भमा अलपत्र परेको अहिलेको शिक्षा ऐन, शिक्षकहरूका सन्दर्भमा हामी अनुदार भइरहेको अवस्था, नाना थरीका शिक्षकहरूलाई यो भित्रका सन्दर्भमा शिक्षकको समस्याको सम्बोधन गर्नुपर्ने, प्रारम्भिक बालबालिकाको शिक्षकलाई निजामती सरह सेवा सुविधा दिनुपर्ने, विद्यालयको कर्मचारीहरूका सन्दर्भमा हामीले काम गर्नुपर्ने, कम्तीमा त्यो शिक्षकको सेक्टरलाई ठिक बनाइसकेपछि हाम्रो पढाउने तरिका बदल्नुपर्ने, हाम्रो साइन्स, इङ्ग्लिस, म्याथ, यस्तै गरिकन हाम्रो खास गरिकन टेक्नोलोजी, खास गरिकन हाम्रो गणितमा हामी यति धेरै कमजोर भएका छौँ। यसका निम्ति एउटा महाअभियान सञ्चालन गर्ने, जसले गर्दा भोलि सूचना प्रविधिको नयाँ सम्भावनाहरू प्रयोग गर्नका निम्ति हाम्रो गाउँघरमा हुर्किरहेका केटाकेटीहरूले मैले 8 कक्षा पास गरेँ, 9 कक्षा पास गरेँ भन्ने मात्रै होइन, भोलिको रोजगारीको लागि तयार गर्नको लागि अहिलेको विद्यालयमा इन्भेस्टमेन्ट कसरी गर्ने भन्ने बारेमा डिटेलमा यसमा हामीले सम्पूर्ण कुरा लेखेका छौँ। हामीले टेक्निकल एजुकेसनको बारेमा हामीले कसरी काम गर्छौँ लेखेका छौँ। र हायर एजुकेसनका सन्दर्भमा हायर एजुकेसनलाई राजनीतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त गर्ने, हायर एजुकेसनलाई पूर्ण रूपमा अनुसन्धान बेस्ड बनाउने, कोही पनि नेपालीले कुनै पनि खालको हायर एजुकेसन नेपालमा पढ्न चाहन्छ तर ऊ पैसा तिर्न सक्दैन भने उनले बडो सजिलोसँग एजुकेसन लोन पाउने र त्यो एजुकेसन लोनबाट एब्सोल्युटली उसले लोनबाट मात्र पढ्न सक्ने व्यवस्था गर्ने र नेपालमा डिम्ड युनिभर्सिटी खोल्न दिने। र अहिले जसरी दुबईमा, कतारमा संसारका 101 विश्वविद्यालयहरूले आफ्नो सेटेलाइट कलेज खोलेका छन्, नेपालको कानुन संशोधन गरेर अहिलेको जस्तो च्याउ जस्तो उम्रेका कलेजहरू होइन, राम्रो विश्वविद्यालयको, संसारका विश्वविद्यालयको सेटेलाइट कलेज नेपालभित्र खोल्ने अवस्था बनाउने, जसको कारणले गर्दा हाम्रो केटाकेटीहरूले राम्रो युनिभर्सिटीमा पढ्नको लागि पनि बाहिर जानु नपरोस् र बाहिर अहिले लाखौँ लाख तिरेर जो दुबईमा पढ्न आइरहेका छन्, भारतका मान्छे गइरहेका छन्, बङ्गलादेशका मान्छे गइरहेका छन्, युरोपको मान्छे पढ्न अहिले कतार आएको जस्तै अब युरोपको मान्छे पढ्न कतार होइन, युरोपको मान्छे पढ्न चाहिँ त्यो सेटेलाइट कलेजमा पढ्न नेपाल आउन सक्ने गरिकन कानुनमा व्यवस्था गर्ने र कुन कुन कानुन बदल्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने बारेमा होमवर्क गरेर यसको आधारमा म यो कुरा यहाँ राख्दैछु। यसपछिको विषय भनेको कृषिको विषय हो। कृषिको विषय पनि म छोटकरीमा मात्र राख्छु। यो एग्रिकल्चर खास गरिकन हाम्रो प्रमुख खाद्य बालीहरूमा अन्डा, माछा यी सबै विषयहरूका सन्दर्भमा आत्मनिर्भर नबनिकन हाम्रो आफ्नो नेसनल सेक्युरिटीको विषयमा कम्प्रोमाइज गरेको जस्तो अवस्था हुन्छ। यसको लागि कोल्ड स्टोरेज र साइलोजको व्यवस्था गरेर बफर स्टकको व्यवस्था गर्ने र अर्को ठुलो च्यालेन्ज भनेको मलको उपलब्धता हो। नेपाली कङ्ग्रेस पार्टीले होमवर्क गरेर मैले लामो समयदेखि पार्लियामेन्टमा उठाउँदै आएको, आज हामी गर्ने ठाउँमा पुग्दैछौँ। हाम्रो यो कमिटमेन्ट छ, योजनासहित भनेका छौँ, आउने वर्षबाट एउटा पनि नेपाली किसानले मैले मल पाइनँ भनेर किसान रुनुपर्ने दिन यसको अन्त्य हुन्छ। यसका निम्ति के के गर्ने हो त? अहिले हामीले जति पैसा छुट्याएका छौँ त्यति पैसाले पुग्दैन। अहिले हाम्रो जुन मल खरिद गर्ने हाम्रो कानुन छ, यो कानुनले हुँदैन, यो मल्टियर कन्ट्र्याक्ट नगरिकन हुँदैन। अहिले हामीले मल डिस्ट्रिब्युसन गर्ने जुन एजेन्टहरू बनाउने प्रणाली छ, यो प्रणालीबाट हुँदैन, सबै एजेन्टहरू खारेज गर्नुपर्छ। किसानले खल्तीमा पैसा बोकेर गएर आनन्दले गएर बजारमा गएर मल किन्न पाउनुपर्छ। यो कसरी गर्ने हो मलको दुष्चक्र अन्त्य गर्ने? यो विषयका सन्दर्भमा र सँगसँगै चाहिँ यो खास गरिकन एग्रिकल्चर इन्सुरेन्सको कुरालाई हामीले सबभन्दा बढी जोड दिएका छौँ। 15 दिनभित्र भुक्तानी पाउने, त्यसमा अनुदान कसरी पाउने, कृषिको व्यवसायीकरण गर्ने कुरा, कृषिको यसभित्रको एक्सेस टु फाइनेन्सको कुरा, कृषिको एक्सपोर्ट कसरी गर्ने भन्ने कुराको सन्दर्भमा खास गरिकन मिडल इस्टमा कतार, दुबई जस्तो ठाउँहरूमा नेपालले हवाई कनेक्टिभिटी प्रयोग गरेर कसरी त्यहाँभित्र हाम्रो एग्रिकल्चरको एक्सपोर्ट गर्न सक्छ भन्ने विषयहरूका सन्दर्भमा, कृषिमा टेक्नोलोजीको प्रयोगका सन्दर्भमा र एग्रिकल्चरमा कमर्सियलाइज गर्ने कुराको सन्दर्भमा एग्री बिजनेसमा रहिरहेको साथीहरूले अहिले जुन टर्म लोन लिनुहुन्छ, त्यो टर्म लोनका सन्दर्भमा एग्रिकल्चरको लोन लियो, अहिले लोन लियो, उत्पादन हुन कम्तीमा 3 वर्ष लाग्छ। कसैले पशुपालन गर्नुभयो, कसैले तरकारी खेती गर्नुभयो, तर अर्को वर्षबाट किस्ता तिर्नुपर्छ। उत्पादन भइसकेपछि मात्रै किस्ता तिर्नुपर्ने र कम्तीमा पनि 10 वर्षका निम्ति उसले त्यो सब्सिडाइज लोन पाउने। यी सबै विषयहरूका सन्दर्भमा यो कुनै पनि लेखेका कुराहरू हामीले टिपेर साह्रो भने लेखेको होइन। देशभरि घुमेको, देशभरिको साथीहरूसँग अन्तर्क्रिया गरेको, मैले अघि नै भने 6-7 वर्षदेखि लगातार प्रोजेक्ट गभर्मेन्टमा हामीले काम गरेको यी विषयहरूका आधारमा कुन कुरा गर्न सकिन्छ, कुन कुरा 5 वर्षभित्र डुएबल छ, यी विषयलाई यसमा राखेका छौँ। यसपछिको विषय भनेको गरिबी निवारणका सन्दर्भमा छ। गरिबी निवारणका सन्दर्भमा हाम्रा थुप्रै कार्यक्रमहरू छन्, म खालि छोटकरी यति मात्रै भन्छु। हामीले के एप्रोच लिएका छौँ भने अत्यन्त विपन्न आइडेन्टिफाई गर्ने कुराको सन्दर्भमा अहिलेको तरिकाले हुँदैन। हामीले बहुआयामिक गरिबीको मापनका निम्ति सिभिएन, एमपिआई, पिएमटी जस्तो यो खालको प्रभावकारी उपायहरूको हामीले प्रयोग गर्नुपर्नेछ। बहुआयामिक गरिबी यसलाई आइडेन्टिफाई गरिसकेपछि लोकल गभर्मेन्टसँगको पार्टनरसिपका सन्दर्भमा हामी केमा जोड्न चाहन्छौँ भने गरिबीबाट एउटा व्यक्तिलाई बाहिर निकालेर, एउटा गरिबीबाट बाहिर निकालेको व्यक्तिलाई उसको लाइफ टाइमभित्रमा, अत्यन्तै पनि यङ प्रोडक्टिभ एजभित्रमै उसलाई सम्पन्न बन्न सक्नका निम्ति जति पनि अवरोधहरू छ ती अवरोधहरू हटाउने चाहिँ हाम्रो गरिबी निवारणको कार्यक्रम हुनुपर्छ। उसलाई हामीले तिमीलाई म दिन्छु, तिमीलाई म बाँड्छु, तर तिमी सधैँभरि पोभर्टीमा रहिराख्नुपर्छ भन्ने अप्रोचबाट होइन। तिम्रो अधिकार हो यो, सोसियल जस्टिसको एङ्गलबाट हेर्नुपर्छ, तर वेल्थ क्रिएसनमा तिमीलाई सहभागी गराउने हो। यसका निम्ति भूमि नहुनेले भूमि प्राप्त गर्ने कुरा होला, यसका निम्ति पढ्न नपाएकोले पढ्न पाउने कुरामा मद्दत पाउने कुराहरू होला, तर सबै कुरालाई वेल्थ क्रिएसनसँग लिङ्क गर्नुपर्छ, उसलाई प्रोडक्टिभ बनाउनुपर्छ भन्ने हाम्रो गरिबी निवारणको कार्यक्रमको सन्दर्भमा हाम्रो अप्रोच छ। सोसियल सेक्युरिटी, कोखदेखि शोकसम्म, प्रजनन स्वास्थ्यको अधिकार, गर्भावस्थामा महिलाले प्राप्त गर्ने अधिकार, 1000 दिनको लागि उसले पाउने गोल्डन कार्ड, केटाकेटीमा उसले प्राप्त गर्ने सम्पूर्ण निःशुल्क सुविधा, अहिले मैले भने education, free education, free health, र यस पछाडि गएर रोजगारीमा हामीले गर्ने हाम्रो आफ्नो टार्गेटेड रोजगारीका हाम्रो लक्ष्यहरू, र वृद्ध अवस्थामा उसले प्राप्त गर्ने सुविधा, र कोही व्यक्तिले मृत्यु संस्कार गर्नका निम्ति समेत उसँग रकम छैन भने त्यो कोखदेखि मृत्युसम्मको सम्पूर्ण चक्र एउटाभित्र सामाजिक सुरक्षाको कार्यक्रमहरू कसरी गर्न सकिन्छ र यसको एक्सपेन्सेस कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले डिटेल वर्कआउट गरेका छौँ। यसपछिको विषय भनेको दिगो भौतिक पूर्वाधारको विषय हो। यसमा अहिले मलाई थुप्रै प्रश्नहरू आएको हुनाले गर्दा अहिले म प्रश्न उत्तरको बेलामा जान्छु यो विषयका सन्दर्भमा, अहिले यसमा म गइनँ। तर हामीले यो विषयमा कोशी प्रदेश, बागमती प्रदेश, मध्य प्रदेश, गण्डकी प्रदेश जसले प्रदेश स्तरका जति पनि पूर्वाधारका आयोजनाहरू बनाउनु भएको छ ती आयोजनाहरूको सन्दर्भमा हामीले कसरी काम गर्ने भनेर यसका बारेमा डिटेल यसका बारेमा वर्कआउट गरेका छौँ। यसपछि हाम्रो अर्को च्याप्टर व्यवस्थित गाउँ सहरको च्याप्टर छ, मसँग टाइम भएन, म अब अलिकति रन गर्छु। यसपछिको हाम्रो अर्को च्याप्टर भनेको नेचुरल रिसोर्सेसको च्याप्टर छ। नेचुरल रिसोर्सेसमा मैले अलिकति हाइलाइट गर्नुपर्ने कुरा भनेको हाम्रो वनमा काठहरू कुहिने र हामीले मलेसियाबाट काठ किनेर ल्याउनु पर्ने, यो कथा सुनेको धेरै हो, तर अहिले अब हामी यसलाई अन्त्य कसरी गर्छौँ? हामी वन जोगाउँछौँ पनि, तर वनलाई अब हाम्रो इकोनोमीको पार्ट कसरी बनाउँछौँ? हामी वनमा आधारित उद्योगहरूलाई प्रोत्साहन कसरी गर्छौँ? हामी बाहिरबाट काठ किनेर ल्याउनु पर्ने, अल्मुनियम किनेर ल्याउनु पर्ने कुरालाई सम्पूर्ण शून्यमा कसरी झार्छौँ भन्ने कमिटमेन्टका साथ हामीले आफ्नो विषयलाई अगाडि सारेका छौँ। वन्यजन्तुको संरक्षण गर्छौँ, तर कृषि हानिकारक, खास गरी पहाडमा दुःख दिएको बाँदर र मधेसमा दुःख दिएको नीलगाई जस्तो जति पनि छ, यी विषयहरूका सन्दर्भमा हामी हाम्रा किसानहरूलाई मद्दत हुने गरिकन कसरी जान्छौँ भन्ने विषयका सन्दर्भमा हामीले स्पष्टसँग आफ्नो कुरा राखेका छौँ। सिँचाइका सन्दर्भमा मैले धेरै कुरा भनिनँ, सिँचाइको सन्दर्भमा धेरैले भुलेको, तर हामीले यसमा ख्याल गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा सिँचाइका पूर्वाधारहरू बनाउने, आयोजना बनाउने कुरा जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण कुरा भनेको हाम्रो चुरेको संरक्षण गर्ने कुरा पनि छ, पर्वतीय क्षेत्रको संरक्षण गर्ने कुरा पनि छ, जलाधार क्षेत्रको संरक्षण गर्ने कुरा पनि छ। यो संरक्षण गर्ने कुरालाई अलग राखेर सिँचाइको परियोजना कम्प्लिट गर्ने कुरा राखेर मात्र हुँदैन, यसलाई सँगसँगै राखेर हेर्नुपर्छ भन्ने छ। यसपछिको हाम्रो अर्को च्याप्टर नदी नियन्त्रणसँग सम्बन्धित छ। तटबन्धको सन्दर्भमा हामीले एउटा कार्यक्रम अगाडि सारेका छौँ। यो नदी नियन्त्रण गरिसके पछाडि जुन ठाउँ आउँछ त्यो ठाउँमा सुरुको चरणमा बाँस र त्यस पछाडि चाहिँ त्यो बगरको प्रयोग गर्ने कुराहरूको सन्दर्भमा बाहिरको थुप्रै विकसित देशहरूमा हामी देखेका छौँ कसरी त्यो ठाउँको त्यसलाई हामी उत्पादकको त्यसको बढाउन सक्छौँ भन्ने बारेमा डिटेल यसमा हामीले यसमा लगानीहरू कसरी जुटाउने भन्ने बारेमा कुराकानी गरेका छौँ। खानेपानी अर्को हाम्रो महत्त्वपूर्ण कमिटमेन्ट हो। खानेपानीको ठुलो सङ्कट भोगिरहेको, मधेसले सङ्कट भोगिरहेको छ। अहिले पनि थुप्रै ठाउँहरूमा घन्टौँसम्म खानेपानीको लागि कुर्नुपर्ने अवस्था छ। खानेपानीको होलिस्टिक हाम्रो अप्रोच के छ यसको बारेमा चर्चा गरेका छौँ। यसपछिको ल्यान्ड युजको बारेमा हाम्रो आफ्नो कमिटमेन्ट छ र खानी र खनिज पदार्थको बारेमा हाम्रो कमिटमेन्ट छ। अब म यसलाई बिस्तारै टुङ्ग्याउँछु। र खानी त्यसपछि हाम्रो ऊर्जाको सन्दर्भमा छ। ऊर्जाको बारेमा पनि अहिले मलाई क्वेसन भएकोले यसमा म धेरै गइनँ। दूरसञ्चार र सूचना प्रसारणको बारेमा छ। IT र कम्युनिकेसनको बारेमा हाम्रो क्लियर कमिटमेन्टहरू छ, यसको बारेमा पनि अहिले मलाई क्वेसन धेरै भएकोले यसमा पनि गइनँ। टुरिज्म छ, टुरिज्मको बारेमा पनि थुप्रै प्रश्नहरू आएकोले अहिले म प्रश्नोत्तरकै क्रममा आउँछु, यसमा पनि म धेरै गइनँ। सहकारी लघुवित्तको बारेमा छ। क्लाइमेट चेन्जको बारेमा हामीहरूले खास गरिकन यसलाई क्लाइमेट चेन्जलाई एउटा छुट्टै विषय मात्र नबनाइकन नेपालको क्लाइमेट चेन्ज सबभन्दा महत्त्वपूर्ण हामीले ध्यान दिनुपर्ने विषयहरूमध्ये हो। तर हामीले डेभलपमेन्टको प्रोजेक्टहरू गर्दै गर्दा चाहिँ त्यो विषयलाई बिर्सने अनि यतापट्टि वातावरण मन्त्रालयमा बसेर छुट्टै यसलाई सम्झने होइन, यसलाई हाम्रो डेभलपमेन्टको इन्टिग्रल पार्ट बनाउनुपर्छ। र नेपालले अहिले पछिल्लो समयमा green climate fund, loss and damage fund, यसै गरिकन वर्ल्ड ब्याङ्क एडिबीले जुन छुट्याएको जुन हाम्रो क्लाइमेट फाइनेन्सिङ छ, यसबाट जुन फाइदा लिनुपर्ने हो त्यो फाइदा लिन नसकेको सन्दर्भमा हाम्रो कुन कुन कानुनले अवरोध सृजना गरेको छ ती कानुनहरूको सन्दर्भमा हामीले आइडेन्टिफाई गरेका छौँ। यसपछि हाम्रो विपद व्यवस्थापनको कुरा छ। यसपछि हामीले सामाजिक न्याय र समावेशिताको सन्दर्भमा हामीले जस्तो उदाहरणको लागि म सानो उदाहरण दिएर भन्छु, जस्तो हामीले दलित समुदायको उत्थान भनेर भन्यौँ, धारा 40मा दलितको अधिकार भनेर व्यवस्था गरेका संविधान, तर त्यो संविधानमा व्यवस्था गरेको कुराको कानुन बनाउने कुरामा हामीले समयमा ध्यान दिएनौँ। यस्ता विषयहरूमा दलितको सन्दर्भमा कुन कानुन बनाउनु पर्ने, अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा जति पनि मेन स्ट्रिमका कार्यक्रमहरू छन्, चाहे रोजगारीको कार्यक्रम होला, चाहे आय आर्जनको कार्यक्रमहरू होला, ती सबै कार्यक्रमहरूमा अनिवार्य ती कार्यक्रमहरू बनाउँदै गर्दा अपाङ्गता भएका व्यक्तिको हक र अधिकार हामीले गरेका अन्तर्राष्ट्रिय हाम्रो आफ्ना सम्झौताहरूका लागि सँगै यसमा सम्पूर्ण रूपमा यसलाई यथेष्ट ख्याल गरेर मात्र ती कुराहरू बनाउनुपर्छ भनेर सहायक सामग्रीहरू, पुनर्स्थापना सेवा, हेरचाहको सेवा उहाँहरूको अधिकारको कुरा हो। यसमा सरकारले मसँग खर्च छैन भनेर पाउँदैन। यी विषयका सन्दर्भमा कुराकानी गरेका छौँ। आदिवासी जनजाति, मधेसी समुदाय, थारू समुदाय, महिलाको, मुस्लिमको, द्वन्द्व पीडितको, दुर्गमको, मुक्त कमैयाको, यो यौनिक अल्पसंख्यकको, यो सबै विषयहरूको सन्दर्भमा हामीले स्पष्टसँग हाम्रो आफ्ना प्रतिज्ञाहरू के छन्, कार्यक्रमहरू के छन् भन्ने बारेमा चर्चा गरेका छौँ। र हाम्रो सभ्यता, हाम्रो संस्कृति भन्ने च्याप्टरमा र यस पछाडि गएर अन्तिममा गएर खेलकुदमा हामीले अलिकति डिटेलमा चर्चा गरेका छौँ। हाम्रो यसमा केही होमवर्क पनि हामीले गऱ्यौँ। हाम्रो सन्दर्भमा स्पोर्ट्स इकोनोमी चाहिँ हामीले ठुलो मिस गरिरहेको कुरा हो। स्पोर्ट्सको सन्दर्भमा यसलाई ठुलो नेपालको इकोनोमीको एउटा पार्ट बनाउन सकिन्छ। स्पोर्ट्स हामीले डिप्लोमेसीको रूपमा पनि युज गर्न सक्छौँ। खास गरी नेपालको क्रिकेटको लागि एउटा तटस्थ एउटा आयोजनाको केन्द्र हुन सक्छ। स्पोर्ट्सको नेपालका सन्दर्भमा केही यस्तो नेपालको युनिक हाम्रो अपर्च्युनिटिज, हाम्रो निसहरू हामीले प्राप्त गर्न सक्छौँ। यो उच्च उचाइको प्रशिक्षणदेखि लिएर एडभेन्चर स्पोर्ट्सको नेपाल सेन्टर बनाउन सक्छौँ। कसरी सक्छौँ, कुन कुन कानुनहरू यसलाई चेन्ज गर्नुपर्छ, यी स्पोर्ट्सलाई त्यसलाई हामी कानुनी मान्यता दिन्छौँ, यसको खेलाडीहरूलाई हामी प्रोफेसनल्स मान्छौँ। र मुख्य कुरा भनेको हाम्रो खेलाडीहरू रिटेन्सन गर्न नसक्नु, हाम्रो फुटबलर्सहरू, हाम्रो एक से एक प्लेयर्सहरू अहिले कोही अस्ट्रेलिया गएको, कोही अमेरिका गएको जुन कथाहरू आइरहेको छ, यो केवल रुवावासी गरेर मात्र हुँदैन। यसका निम्ति प्राइभेट सेक्टरलाई कसरी इन्भल्भ गराउने, यसका निम्ति फ्रेन्चाइजहरू कसरी अगाडि बढाउने, यसका निम्ति नेसनल लेभलमा लिगहरू कसरी गर्ने, यो सबै विषयहरूको बारेमा डिटेलमा हामीले होमवर्क गरेका छौँ। र हामीले दुईटा स्कुल लेभलबाट एउटा मिसन च्याम्पियन भन्ने एउटा अभियान र मिसन पदक भन्ने एउटा नेसनल लेभलको अभियान हामीले यसरी चलाउने भनेर यसका सन्दर्भमा हामीले डिटेल रूपमा यसमा होमवर्क गरेका छौँ। यति कुरा राखिसकेपछि अब यसलाई म टुङ्ग्याउँछु। यो त मैले हाम्रो आफ्नो कमिटमेन्टको कुराहरू गरेँ, हाम्रो प्रतिज्ञाको कुराहरू गरेँ। तर यो कुराहरू गर्दै गर्दा हामीहरूले यसको आधार के हो त, के आधारमा हामीहरू गर्छौँ त?
हामीले टेक्ने सिद्धान्त के हो? हामीले टेक्ने सिद्धान्त भनेको श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल नै यो कुरा सङ्कल्पहरू पुरा गर्नका लागि हामीले टेक्ने आधार हो। यो संविधानप्रति हाम्रो सम्पूर्ण रूपमा हाम्रो कमिटमेन्ट छ। हामीले स्पष्टसँग भनेका छौँ कि डेमोक्रेसी, हाम्रो आफ्नो जति पनि अरू हाम्रो पोलिटिकल, सोसियल, कल्चरल राइट्सहरू छ, समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा छ, यी सबै कुराहरूका बारेमा हाम्रो कन्स्टिट्युसनले भनेका कुराहरूमा हामी 100% कमिटेड छौँ। असंलग्नताको सिद्धान्त, नेपाल कुनै पनि खालको रणनीतिक गठबन्धनमा कुनै पनि शक्ति राष्ट्रको रणनीतिक गठबन्धनमा नबस्ने कुरा लगायतका हाम्रो आफ्नो कमिटमेन्टहरूमा अविचलित रूपमा नेपाल यसमा स्ट्यान्ड गर्छ। हामीले संविधान संशोधनका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी क्लियर छ, हाम्रा कोर भ्यालुजहरू नचलाइकन संविधानमा के कुरा संशोधन गर्नुपर्नेछ, खास गरिकन हाम्रो निर्वाचन प्रणालीका बारेमा, हाम्रो पार्लियामेन्ट अहिलेको भन्दा पनि अझै बढी समावेशी होस्, तर एउटा पार्टीले कम्तीमा 5 वर्षका निम्ति बहुमत ल्याउन सक्ने स्थिति हाम्रो इलेक्सन सिस्टमबाट बन्न सकोस्। हाम्रो पार्लियामेन्ट मात्र होइन, हाम्रो मन्त्री परिषदमा पनि अनिवार्य रूपमा महिलाको, दलितको सहभागिता हुने अवस्था कानुनले नै सुनिश्चित गरोस्। यसका निम्ति हामीले कन्स्टिट्युसनमा केही कुराहरू चलाउनु पर्नेछ। हामीले हाम्रो सङ्घीयतालाई कसरी यसलाई कार्यान्वयनमुखी बनाउन सकिन्छ भन्ने बारेमा डिटेलमा वर्कआउट गरेका छौँ। यसको बारेमा अहिले मलाई क्वेसन भएको हुनाले गर्दा म क्वेसन एन्सरमै आउँछु। र अन्तिममा चाहिँ यी सबै कुराहरू गर्नका निम्ति हाम्रो सङ्कल्पको खाका के हो भनेर हामीले खाकालाई प्रस्तुत गरेका छौँ। पहिलो कुरा, एक नम्बरको कुरा भनेको संवैधानिक सुधार। जस्तो अघि नै तपाईँलाई मैले सुशासनको निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउँछु भनेर भने, क्वेसन त्यसले के रेज गर्छ? अख्तियार बलियो बनाउनका निम्ति त हाम्रो अख्तियारको नियुक्तिलाई ठिक बनाउनु पर्यो। अख्तियारको नियुक्ति कसले गर्छ? संवैधानिक परिषदले गर्छ। अनि संवैधानिक परिषदमा को बस्छ? प्रधानमन्त्री बस्छ, प्रमुख प्रतिपक्षी दलको नेता बस्छ, राष्ट्रिय सभाको अध्यक्ष बस्छ, संवैधानिक परिषदको एउटा बनोट छ। अनि संवैधानिक परिषदको बनोट यस्ताको यस्तै राख्यो भने अहिले चुनाव हुन्छ, अर्को साल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नयाँ नियुक्ति गर्नुपर्छ। अनि संवैधानिक परिषदको बनोट चाहिँ यस्तै राख्ने, अनि हामीले प्रतिज्ञामा चाहिँ अख्तियारलाई ठिक बनाउँछु भनेर भन्ने, अनि अर्को वर्ष अख्तियारको नियुक्ति गर्दै गर्दा फेरि भागभन्डा हुन्छ। त्यसो गर्ने के हो त? हामीले भन्यौँ यसका निम्ति संवैधानिक परिषदको अहिलेको बनोट फेर्नुपर्छ। यो फेर्ने कुरा फेरि कानुनमा फेरेर हुँदैन, संविधानमै फेर्नुपर्छ। हाम्रो न्याय परिषदको बनोट हामीले फेर्नुपर्छ। यो क्षेत्रको पुनर्संरचना नगरिकन हुँदैन। यसका निम्ति हामीले संविधानमै के कुराहरू बदल्नुपर्नेछ। त्यसैले हामीले हाम्रो प्रतिज्ञा पत्रमा भनेका, अगाडि भनेका सबै कुराहरू गर्नका निम्ति हाम्रो कन्स्टिट्युसनमा कुन कुन धारामा के के कुरा बदल्नु पर्ने रहेछ भनेर एउटा लङ लिस्ट हामीले बनाएका छौँ। सबै लिस्ट हामीले यहाँ राखेका छैनौँ, केही कुरा मात्र राखेका छौँ, किनकि धेरै लामो भयो। तर त्यो लङ लिस्ट बनाएपछि हाम्रो प्रस्ताव के हो त? अब यो नेपाली कङ्ग्रेस एक्लैले गर्न सक्ने होइन, तर नेपाली कङ्ग्रेस यो निर्वाचनको लगत्तै हामीले त चुनावभन्दा अगाडि नै गरौँ भन्ने प्रस्तावै राखेको, हामीले भनेको जस्तो हुन सकेन। तर इलेक्सनको लगत्तै पछाडि नेपाली कङ्ग्रेस संसदभित्र भएका सबै पार्टीहरूको बिचमा एउटा कोलाबोरेटिभ एउटा फ्रेमवर्क बनाएर एउटा संयन्त्र बनाउन चाहन्छ, जुन संयन्त्रमा कम्तीमा पहिलो चरणमा शासकीय थुप्रै कुराहरू, स्वरूपको कुराहरू, निर्वाचन प्रणालीको कुराहरू दोस्रो चरणमा होला, तर पहिलो चरणमा सुशासनसँग सम्बन्धित भएका संविधानका प्रावधानहरू बदल्ने कुरा भने पहिलो चरणमा गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको प्रस्ताव छ। दोस्रो कुरा भनेको संस्था निर्माण। यो संविधानमा बदलेर मात्र हुँदैन। हामीले प्रतिज्ञामा गरेका यी प्रतिज्ञाहरूको भारी कसले बोक्ने हो? यो प्रतिज्ञाको भारी भनेको हाम्रो निजामती सेवाले बोक्नुपर्छ, हाम्रो प्रहरीले बोक्नुपर्छ, हाम्रो अड्डाले बोक्नुपर्छ, हाम्रो अदालतले बोक्नुपर्छ, सबैले बोक्नुपर्छ। अनि अहिलेकै सिभिल सर्भिस राखेर, अहिलेकै अदालत राखेर, अहिलेकै सेवा राखेर सम्भव छैन। यसका निम्ति हाम्रा थुप्रै संस्थाहरूको तरिका बदल्नुपर्नेछ। कुन कुन संस्था कसरी बदल्नुपर्छ डिटेल वर्कआउट गरेका छौँ। तेस्रो कुरा भनेको नीतिगत सुधार। जस्तो उदाहरणका लागि मैले अघि नै तपाईँलाई के भने कि हाम्रो एग्रिकल्चरमा मल टाइममा लिएर आउँछु भनेर भने, मल टाइममा ल्याउनका निम्ति अहिलेको बजेट कानुनमा केही कुरा नबदलिकन मल टाइममा ल्याउने गरिकन निर्णय गर्न सकिँदैन। सार्वजनिक खरिद ऐनमा सुधार नगरिकन समयमा सडक बनाउने कुरा सम्भव छैन। यस्ता निर्माण समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको कम्तीमा पनि 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ। सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। त्यो कानुन हिजो किन हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टहरूले त्यो कानुनहरू बनाए। कतिपय कानुनहरू त के छ, त्यो सनसेट क्लज लगाएर सकाइदिनु पर्नेछ। कतिपय कानुनहरू कस्तो छ, हाम्रो संविधान बनाउनुभन्दा पहिलाका कानुनहरू छ। ती सबै कानुनहरूको लङ लिस्ट आइडेन्टिफाई गरेका छौँ। कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुन परिमार्जन गर्ने, कुन कुनलाई मर्ज गर्ने, यो सबै काम हामी एक वर्षभित्र गर्छौँ। तर एक वर्षभित्र गर्नको लागि हाम्रो पार्लियामेन्टले वर्षमा जम्मा एउटा कानुन बनाउँछ। मैले कुरा गरेको त 300वटा कानुनको भइसक्यो। कसरी गर्छौँ? हामी फास्ट ट्र्याक लेजिस्लेसनको प्रोसेसबाट जान्छौँ। त्यो कसरी जान्छौँ? त्यसको लागि पार्लियामेन्टलाई दिने बजेट कति बढाउनुपर्छ, पार्लियामेन्टभित्र नयाँ युनिट बनाउनुपर्छ, पार्लियामेन्टभित्र अनुसन्धान केन्द्र बनाउनुपर्छ, पार्लियामेन्टलाई बजेट दिने कुरामा हात बाँधिएर अनि संसदीय समितिहरूलाई पङ्गु बनाएर अनि त्यो संसद चाहिँ केवल गएर दिनभरि गएर चाहिँ छलफल बहस गर्ने तर परिणाम ननिस्कने ठाउँ बनाएर हुँदैन। बाहिरको प्र्याक्टिस छ, बाहिरको प्र्याक्टिसबाट सिकेर अहिले हामीले संसदलाई कस्तो बनायो भने लेजिस्लेसनको प्रोसेसमा कुन कुन कुरा चेन्ज गर्यो भने हामी एक वर्षभित्रमा हामीले भनेका यी सयौं कानुनहरू बनाउन सक्छौँ भन्ने विषयका सन्दर्भमा हामीले अध्ययन गरेका छौँ। यसको आधारमा यो प्रस्ताव गरेका छौँ। यसपछिको विषय भनेको रिसोर्सेस। अघि मैले भने शिक्षामा 10%, 20%, स्वास्थ्यमा 10 यति पर्सेन्ट, यसरी गर्छौँ यसरी गर्छौँ भनेर भने। तर क्वेसन के आउँछ, रिसोर्स खोइ त, कहाँबाट आउँछ त रिसोर्स? त्यो रिसोर्सको सन्दर्भमा पनि हामीले डिटेल वर्क गऱ्यौँ। त्यो वर्क गरिसके पछाडि अहिले यसलाई हामीले एउटा स्रोत व्यवस्थापन भन्ने शीर्षकमा सानोमा राखेका छौँ। पहिलो कुरा, हाम्रो इकोनोमीको साइज बढ्छ। किन बढ्छ भने मैले अघि भने हाम्रो प्राइभेट सेक्टरको मोबिलाइजेसन बढ्छ। किन प्राइभेट सेक्टरको मोबिलाइजेसन बढ्छ? हामी ट्याक्स सजिलो बनाउने कुरादेखि लिएर एफडिआईको लागि नेपाल संसारकै आकर्षक केन्द्र बनाउनेदेखि लिएर नन रेजिडेन्ट नेपालीहरूको लगानी बढाउने कुरादेखि लिएर सबै कुरामा कानुनको अवरोधहरू चिर्छौँ। यो इकोसिस्टमको कुरा हो। त्यो अवरोधहरू चिरिसकेपछि सबै कुराले हाम्रो इकोनोमीको साइज बढ्छ। इकोनोमीको साइज बढेपछि हाम्रो रेभिन्यू, हाम्रो खुत्रुको साइज बढ्छ। हामी सार्वजनिक सम्पत्ति जो अहिले यत्तिकै लडेर बसेको छ, हामी यसको मोनिटाइजेसन गर्छौँ। हामी प्राइभेट सेक्टरलाई म्याक्सिमम युज गर्छौँ। हामी त्यो प्रति पूर्ण रूपमा उदार भएर युज गर्छौँ। हामी जुन कुरा अहिले मैले यहाँ भने, मैले भनेका थुप्रै कुराहरूलाई प्राइभेट सेक्टरले हुन्छ। जस्तो उदाहरणको लागि हामीले एउटा प्रस्ताव गरेका छौँ। म सर्लाही क्षेत्र नम्बर 4 मा अहिले त्यहाँको प्रतिनिधि सभाको उम्मेदवार छु। मेरो क्षेत्रबाट थुप्रै साथीहरू अहिले काठमाडौँ यहाँ आउनुहुन्छ। काठमाडौँमा डेरा गरेर बस्नुभएको छ। 6 लाख, 7 लाख, 8 लाख रुपियाँ तिरेर आफ्नो डिग्री सक्नुभएको छ। प्राइभेट सेक्टरमा काम गर्न जानुभएको छ। महिनाको मुस्किलले 25,000 30,000 रुपियाँ आम्दानी गर्नुभएको छ। अब मैले महँगीको व्यवस्थापन गरेँ, ल उहाँले अथवा घरबाट दाल चामल तेल लिएर आउनुभयो। काठमाडौँ जाने सडक पनि राम्रो बनायौँ, काठमाडौँ पनि सजिलोसँग आउनुभयो, यो पनि भयो ल। तर कोठा भाडै तिर्नुपर्छ महिनाको यति महँगो, त्यो कसरी गर्ने हो त? हामीले एउटा योजना बनायौँ। त्यो योजना भनेको के हो भने हामी सरकारको जमिन छ, सरकारको जमिनमा खाली रहेको जमिनमा जुन जमिनको प्रयोग गर्न सकिन्छ, सबै ठाउँ ओपन स्पेस राख्नु, ओपन स्पेस राख्छौँ। सरकारको भवनहरू पनि छ प्रयोग नभएर बसेको, यत्रो ठुल्ठुलो सरकारी कार्यालय चाहिँदैन। यो भवनहरू प्रयोग गर्ने कुराको सन्दर्भमा हामी प्राइभेट सेक्टर लिएर आउँछौँ। प्राइभेट सेक्टरको पार्टनरसिपबाट हामी हजारौँ मान्छे काठमाडौँ, पोखरा, विराटनगर, चितवन जस्तो ठाउँमा काम गर्न आउने युवा युवतीहरू बस्न मिल्ने अफोर्डेबल, अत्यन्त अफोर्डेबल लो कस्टको होस्टेल्सहरूको व्यवस्था गर्छौँ। सरकारले चलाउने होइन, सरकारले चलाउने होइन, चलाउने प्राइभेट सेक्टरले हो। अर्को एउटा नयाँ सेक्टर बन्यो। तर यो कसले गर्छ? रिसोर्स कहाँबाट आउँछ? हामी यसरी प्राइभेट सेक्टर यहाँ लिएर आउँछौँ। जस्तो उदाहरणको लागि वैदेशिक रोजगारबाट फर्केर आउने मान्छेको एउटा ड्रिम हुन्छ, अरूको पनि हुन्छ, हाम्रो पनि छ। हामी सबैको ड्रिम के छ? एउटा घरको ड्रिम छ। अब अहिले काठमाडौँ छ, यहाँ काठमाडौँभन्दा बाहिर चितलाङसम्म गयो, बनेपासम्म गयो, धुलीखेलसम्म गयो, तल यतापट्टि त्रिशुलीसम्म, विदुरसम्म, गल्छीसम्म गयो भने बिस्तारै बिस्तारै विस्तार हुँदै गएको छ, आफै विस्तार हुँदै गएको छ। हामी त्यहाँ बाटोमा पैसा हाल्छौँ, सरकारले ढुकुटीबाट पैसा हाल्छ, बिस्तारै बिस्तारै सडकहरू बन्दै जान्छ, जग्गाको भाउ बढ्दै जान्छ। अब त्यो होइन, हाम्रो ब्याङ्कमा प्रयोग नभएर बसेको यति धेरै मौजदात छ। त्यो मौजदातको प्रयोग कहाँ लिएर गर्ने भने पब्लिक प्राइभेट पार्टनरसिपमा, ती ठाउँहरूमा इन्फ्रास्ट्रक्चरमा सरकारले लगानी गर्छ र त्यहाँ रियल स्टेट डेभलप गर्ने काम कसले गर्छ भन्दा प्राइभेट सेक्टरले गर्छ। तर शर्त के हुन्छ? अत्यन्तै लो कस्टमा नागरिकहरूले घर किन्न पाउनुपर्छ, अफोर्डेबल हाउसिङ पाउनुपर्छ। त्यसैले हामीले प्रतिज्ञा पत्रमा लेखेका कुराहरूलाई चाहिने रिसोर्सको कुराको सन्दर्भमा हामी प्राइभेट सेक्टरको यसरी प्रयोग गर्छौँ। फरेन डिरेक्ट इन्भेस्टमेन्ट म्याक्सिमम बढाउँछौँ र थुप्रै खालका बाहिर अहिले नयाँ नयाँ खालको वित्तीय मेकानिजमहरू आएको छ। जस्तो हामीले पूर्वाधार भन्यौँ, हाइब्रिड एन्युटी मोडल छ। भारतले अहिले ठुल्ठुलो सडकहरू बनाएको सबै त्यसबाट हो। नेपालको सन्दर्भमा अस्ति म नै आफै लागेर अस्तिको पालको पार्लियामेन्टमा हामीले वैकल्पिक वित्तको कानुन अलिकति अगाडि बढाएका छौँ, पारित एक ठाउँसम्म पुर्याएका छौँ, तर प्रयोग भएको छैन। हामी यस्ता वैकल्पिक वित्तका सारा टुल्सहरू प्रयोग गर्न चाहन्छौँ। हामीसँग पैसा छैन, हामी गरिब छौँ, कमजोर छौँ भनेर होइन। हामीसँग देशभित्र पनि पैसा छ, देश बाहिर हाम्रो पौरखी नागरिकहरू छन्, देश बाहिर पनि हाम्रो डायस्पोरासँग पैसा छ, संसारभरि पैसा छरिएर बसेको छ। त्यसलाई टिप्न सक्ने क्षमता हामीले बनाउन सक्नुपर्छ, हाम्रो योग्यता विकास गर्नुपर्छ भन्ने सोचका साथमा हामीले स्रोतको व्यवस्थापन गर्छौँ। र अन्तिम कुरा, यो कसले गर्छ त यो? अब नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अहिले म काङ्ग्रेसले बहुमत प्राप्त गर्दै गर्दाखेरि प्रधानमन्त्रीको उम्मेदवार छु। बहुमत त फागुन 21 पछि हामीले पाउँछौँ, सरकार हामी बनाउँछौँ। अनि त्यस पछाडि गएर म हातमा यो प्रतिज्ञा पत्र बोकेर हिँड्छु अनि मैले गएर बनाउँछु, होइन। यो कुनै एकजनाले चमत्कार गर्ने कुरा होइन। यहाँ चमत्कार गर्ने व्यक्ति नभएर एउटा चमत्कार गर्ने व्यक्ति आएर चमत्कार गर्छ भन्ने कुरा होइन। यसको निम्ति पनि इकोसिस्टम चाहिन्छ। त्यसको लागि हामीले प्रस्ताव गरेका छौँ, यो प्रतिज्ञा पत्रमा लेखेका कुराहरूलाई पुरा गर्नका निम्ति नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा टिम नेपाल बनाउँछ, जुन टिमले राम्रो खेल्दै गर्दा, जसरी 2 दिन अगाडि हामीले क्रिकेटमा स्कटल्यान्डलाई हरायौँ, त्यसै गरिकन हामी त्यस्तो टिम नेपाल बनाउँछौँ। त्यो टिम नेपाल कसरी, टिम नेपालमा को को हुन्छ? यो टिम नेपालमा 6743वटा वडाका वडा अध्यक्षहरू हुन्छन्। यो टिम नेपालमा 753 पालिकाका प्रमुखहरू हुन्छन्, सातै प्रदेशको गभर्मेन्ट हुन्छ। यो टिम नेपालमा पार्लियामेन्टभित्र रहेको सबै पार्टी हुन्छ। हाम्रो टिममा एमाले पनि हुन्छ, हाम्रो टिममा माओवादी पनि हुन्छ, हाम्रो टिममा रासोपा पनि हुन्छ, हाम्रो टिममा जसपा पनि हुन्छ। कोही हाम्रो दुश्मन होइन। हाम्रो टिममा सिभिल सोसाइटी पनि हुन्छ, हाम्रो टिममा प्राइभेट सेक्टर पनि हुन्छ, हाम्रो टिममा हाम्रो मित्र राष्ट्र पनि हुन्छ, हाम्रो टिममा ग्लोबल संस्थाहरू पनि हुन्छन्। यो सबैलाई समेटेर मात्रै 5 वर्षभित्रमा यी उपलब्धिहरू हामीले हासिल गर्न सक्छौँ। र यसका निम्ति हामीलाई के चाहिएको छ? पारदर्शी र उत्तरदायी नेतृत्व चाहिएको छ। Nepali Congress party as a party पनि के कुरामा कमिटेड छ भने, हामीलाई धेरैले बोलीचालीमा मध्यमार्गी पार्टी भनेर भन्नुभएको छ, हामी त्यसलाई स्वीकार गर्छौँ। हामी एक्सट्रिमिजममा विश्वास गर्दैनौँ, हामी सबैलाई मिलाउन सक्छौँ भन्ने हाम्रो क्षमतामा विश्वास गर्छौँ। त्यसैले एज अ पार्टी पनि यो 5 वर्ष हामी सम्हाल्छौँ, हामी सबैलाई मिलाएर लिएर जान्छौँ। हामी नेपाललाई कुनै पनि खालको जातीय द्वन्द्वमा पनि पर्न दिन्नौँ, हामी नेपाललाई कुनै पनि खालको पुस्तैनी द्वन्द्वमा पनि पर्न दिन्नौँ। हामी पुरानो पुस्ताको पनि विजडम लिन्छौँ, नयाँ पुस्ताको एनर्जी पनि लिन्छौँ। हामी गाउँ पनि जोड्छौँ, सहर पनि जोड्छौँ। नेपाल बाहिर बसेको वैदेशिक रोजगारीमा गएको साथीहरूको पनि क्षमतालाई प्रयोग गर्छौँ, डायस्पोराको क्षमतालाई पनि प्रयोग गर्छौँ। हामी भारत, चीन, हाम्रो मित्र राष्ट्र सबैसँग मिलाएर हामी त्यसको आधारमा पारदर्शी र उत्तरदायी नेतृत्वले 5 वर्षभित्र हाम्रो प्रतिज्ञा पुरा गर्छ भन्ने हाम्रो सङ्कल्प हो। र फागुनमा चुनाव हुन्छ, चैतको पहिलो हप्ता सरकार बन्छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई 1 महिनामा लिएर आउँछ र 2083 साल वैशाख 1 महिनाभित्रमा यो प्रतिज्ञा पत्रभित्र लेखिएका कुन कुन कुराहरू हामी गर्छौँ भनेर यसै गरिकन तपाईँको अगाडि अहिले बोलेको जस्तै नेपाली कङ्ग्रेसको सरकारले देश र जनतालाई बताउँछ। यो कुनै पुरा नहुने कुराहरू होइन। मैले अहिले कानुनको कुरा गरेँ, त्यसो भए हामी यो कानुन संशोधन गर्छौँ, वैशाखमा गर्छौँ। मैले अहिले संविधान संशोधनको कुरा गरेँ, त्यसो हो भनेदेखि संविधान संशोधनको लङ लिस्टलाई हामी सार्वजनिक गर्छौँ। उदाहरणको लागि मैले अहिले मलको टाइममा आउँछ भनेर भने, असारमा मल टाइममा पाउनको लागि वैशाखमा कानुन संशोधन नगरिकन असारमा मल टाइममा पाउने कुरा हुँदैन।
यी सबै कुराहरू वैशाख महिनाभित्र के के गर्छौँ भन्ने कुराको लिस्ट तयार गर्छौँ र प्रत्येक मन्त्रीले पनि त्यसको आधारमा लिस्ट तयार गर्नुपर्छ र त्यसको आधारमा जेठको पहिलो गते, फेरि जेठको 1 गते फेरि नेपाली कांग्रेसको नेतृत्व देश र जनताको अगाडि आउँछ र वैशाख 1 महिनामा के के भयो भन्ने कुरा सबै कुरा बताउँछ र जेठको फेरि नयाँ टार्गेट राख्छ। अब 5 वर्षपछि सरकार र नागरिकको भेट हुने होइन। मैले प्रतिज्ञा पत्र पढेँ, कांग्रेस निर्वाचित भयो, अब एकैपटक 5 वर्षपछि घोषणापत्र तपाईँले, प्रतिज्ञा पत्र तपाईँले पल्टाउने, मैले पल्टाउने होइन। प्रत्येक महिना यसको हिसाब किताब हुन्छ र प्रत्येक नागरिकले सबै। र आज यो कार्यक्रम यसकै निम्ति गरिएको हो। डेमोक्रेसीमा सबैभन्दा ठुलो कुरा भनेको नागरिकले प्रश्न गर्न पाउनुपर्छ। तपाईँले मलाई प्रश्न सोध्न पाउनुपर्छ। सरकार बाहिर रहँदा पनि पाउनुपर्छ, सरकारभित्र रहँदा पनि पाउनुपर्छ। तपाईँले महसुस गर्नुभएको होला, मैले महसुस गरेको छु। कुनै बेला गाउँतिर घुम्न जाँदै गर्दाखेरि हाम्रो थुप्रै साथीहरू खुलेर हामीसँग कुरा गर्न डराउनुहुन्थ्यो। किन डराउनुहुन्थ्यो? किनकि नेपाली कांग्रेस हो भनेर बोल्दै गर्दा भन्दै गर्दाखेरि त्यो बेलामा तत्कालीन अवस्थामा माओवादीले युद्ध छेडेको अवस्था थियो, हाम्रो साथीहरू काटिनु पर्थ्यो, मारिनु पर्थ्यो, तैपनि साथीहरू जोगेर बस्नुभएको थियो र भागेर काठमाडौँ आउनु पर्थ्यो, सहर आउनु पर्थ्यो, बोल्न डराएको अवस्था थियो। अहिले यसो हेर्दै गर्दा फ्रिडम छ, तर मलाई क्वेसन सोध्न कोही पनि डराउनु पर्दैन। मैले अहिले यसो प्रश्न मलाई आएको प्रश्न हेरेको, मलाई थुप्रै साथीले प्रश्न पठाउनु भएको छ। प्रश्नमा कति कस्तो प्रश्न छ, तपाईँको यहाँ फुल कसरी अड्किरहेको छ भन्ने प्रश्न छ। कति साथीले मलाई बाख्रा खोइ भनेर सोध्नु भएको छ, त्यो पनि प्रश्न छ। कति साथीले मलाई किर्तिपुरको डाँडामा साँच्चीकै 3 लाख कमाउन सकिन्छ प्रश्न गर्नुभएको छ। कति साथीले प्रमाण खोइ भनेर सोध्नु भएको छ, प्रश्न छ। ती सबै प्रश्न मलाई सोध्न पाउनुपर्छ, मैले उत्तर पनि दिनुपर्छ। मलाई प्रश्न सोध्न डराउनु पर्दैन, बरु म डराउनुपर्छ, ती प्रश्नहरूसँग म डराउनुपर्छ, किनकि ती प्रश्नहरूको उत्तर मैले दिन सक्नुपर्छ भनेर म तयार हुनुपर्छ। डेमोक्रेसी त यो होला नि त। आज मैले यो प्रतिज्ञा पत्र लिएर आएँ, यसमा मलाई क्वेसन सोध्न पाउनुपर्छ। कति कुराको मैले चित्त बुझाउन सकुला, कति कुराको थप त्यो प्रश्नले मलाई अरू नयाँ प्रश्नतिर लिएर जाला। मैले आज बोलेको कुराहरूमै कति साथीले सोधेको कुराले ए यसरी पनि सोच्न सकिने रहेछ भन्ने कुराहरू आउला, मैले सिक्ने कुरा होला। यसरी नै डेमोक्रेसी अगाडि बढ्ला। तर क्वेसनै सोध्न डराउनु पर्ने। मैले अस्ति एउटा सानो स्टोरीको बारेमा भने, मेरो एकजना इन्फ्लुएन्सरले मेरो बारेमा मलाई पहिला गगन थापा मन पर्थ्यो, बिचमा मलाई असाध्यै मन परेन, मन पर्ने छाड्यो, तर पछिल्लो समयमा यिनीहरूले आफ्नो पार्टीभित्र जे कुरा गरे त्यस पछाडि म उनलाई शङ्काको सुविधा दिन चाहन्छु, यिनीहरूले गर्न खोजिरहेका छन्, फेयर इनफ भनेर सानो भिडियो बनाउनु भएको रहेछ। त्यो भिडियो बनाउनु भएको साथीले, इन्फ्लुएन्सर बनाउनु भएको साथीले 2 दिन पछाडि त्यो भिडियो हटाउनु पर्ने अवस्था आयो। त्यति धेरै साइबर बुलिङ, त्यति धेरै ह्यारेसमेन्ट। यसो सोच्दै गर्दाखेरि हिजो माओवादीको दबदबा भएको बेलामा बोल्न डराएको र अहिले बोल्न डराएको अवस्था उस्तै उस्तै होइन, बोल्न डराउनु पर्ने। त्यसैले म आज यही मञ्चबाट भन्न चाहन्छु, तपाईँले आज मलाई समर्थन गरिराख्नु भएको छ, मेरो कुरामा ताली बजाइराख्नु भएको छ भने you have all the right. तपाईँले भोलि आजै ताली बजाउने साथीले मलाई गाली गर्न पनि पाउनुपर्छ। तर हिजो एकजना साथी हाम्रो पार्टी प्रवेश गर्नुभयो, आज पनि थुप्रै साथीहरू आउँदै हुनुहुन्छ अहिले। त्यो पार्टी प्रवेश गर्नुभएको साथीले पछि बेलुका मलाई भन्दै हुनुहुन्थ्यो, मैले पार्टी आज प्रवेश गरिसके पछाडि के के छ तपाईँलाई कस्तो फिल भइरहेछ भनेर भनेको, मैले कमेन्ट गरेको ठाउँमा चाहिँ 900 जना मान्छेले मलाई रिप लेखेर पठाउनु भएको छ भनेर भन्नुभयो। अनि मैले उहाँलाई जिस्काएर, यसो हल्का जिस्काएर भने, हिजो तपाईँहरूले आफ्नो ठाउँमा बसेर छलफल गर्दै गर्दा आफूसँग असहमति राख्नलाई रिप लेखिदिइहाल्नुपर्छ भनेर भनेको कुरा आइरहेको होला भनेर भने उहाँलाई जिस्काएर। त्यसैले सोच्नु होला, आज तपाईँले समर्थन गरिराख्नुभएको कुरा तपाईँको राइटको कुरा हो, तर तपाईँले एउटा कुरा चाहिँ सोधिराख्नु होला वा सोचिराख्नु होला, प्रश्न गर्ने तपाईँको हक सुरक्षित छ कि छैन। आज समर्थन गर्दै गर्दा ताली पाइराख्नु भएको छ भने भोलि प्रश्न गर्दै गर्दाखेरि तपाईँ सग्लो र तपाईँ चुस्त दुरुस्त रहिराख्न सक्नुहुन्छ कि सक्नुहुन्न।
त्यो परिस्थिति हामीले निर्माण गर्ने हो कि होइन? कम्तीमा त्यो परिस्थिति नेपालभित्र निर्माण होस्, कसैलाई दोष दिएर भनेको होइन हो। त्यसकै निम्ति आज कम्तीमा हामीले हाम्रो प्रतिज्ञा सार्वजनिक गऱ्यौँ। अलिअलि भए पनि यसमाथि छलफल गरौँ, बहस गरौँ, तपाईँहरूको क्वेसन्स लिउँ भन्ने कुरा हो। यसमा मलाई थुप्रै प्रश्नहरू, थुप्रै थुप्रै प्रश्नहरू, दर्जनौँ सयौँ प्रश्नहरू लिखित रूपमा आएको छ, अहिले पनि आइरहेको छ। मैले ती प्रश्नहरू केही कुराहरू, मेरो केही प्रश्नहरू यही डकुमेन्टमै रिलेटेड प्रश्नहरू छ जो हिजो सार्वजनिक गरी आएका क्वेसन्सहरू, म छोटकरीमा 8-10 मिनटमा त्यसलाई यी क्वेसन्सहरूको बारेमा भन्छु। त्यसपछि तपाईँहरूको प्रश्न लिन्छु, बाहिरबाट पनि आइरहेको छ, साथीहरूले सूचना यो मार्फतबाट पठाउनु भएको छ, थुप्रैले अनलाइन हिजो मैले राखेको फर्ममा क्वेसन्स गर्नुभएको छ, मैले योभन्दा पहिला थुप्रै भिडियोजहरू राखेको थिएँ, त्यो भिडियोजहरूमा पनि पोस्ट गर्नुभएको छ। ती कुराहरूको बारेमा पनि अहिले मैले छोटकरीमा यहाँ मैले उत्तर दिने कोसिस गर्छु र सबैको प्रश्न उत्तर गर्न म नभ्याउला। सबैको प्रश्न उत्तर दिन, यो क्वेसन एन्सर गर्न नभ्याएको अवस्थामा चाहिँ मैले आएको सबै क्वेसन्सलाई मेरो टिमले क्लस्टरिङ गरेको छ, ग्रुप बनाएको छ। त्यो ग्रुपको आधारमा म पछि गइसके पछाडि चाहिँ मैले सामाजिक सञ्जालका माध्यमबाट पनि जो साथीले क्वेसन पठाउनु भएको छ म बेस्ट ट्राई गर्छु सकेसम्म चाहिँ यो मलाई आएको केही क्वेसन्सहरूको सन्दर्भमा चाहिँ म छोटकरीमा मात्र राख्छु। यो चाहिँ मैले आएको थुप्रै क्वेसन्सहरू हो, मलाई आएको क्वेसन्सहरूको सन्दर्भमा खालि यसलाई मैले सजिलोको लागि केही साथीहरूले मलाई केमा क्वेसन सोध्नु भएको छ भनेदेखि भने तपाईँले यो 5 वर्षमा 115 खरबको अर्थतन्त्र कसरी बनाउनुहुन्छ, यसको लागि त करिब करिब 12-13% ग्रोथ चाहिन्छ भन्ने उहाँहरूको क्वेसन छ। मैले काइन्डली हामीले यसमा डिटेलमा होमवर्क गरेका छौँ, 12-13% चाहिँदैन। यो हामीले पाँचौँ वर्षमा जाँदै गर्दाखेरि करिब करिब 7.5% सम्मको ग्रोथ हुँदै गर्दाखेरि यो सम्भव छ, यो प्रोग्रेसिभली हुँदै जाने हो। र यसको निम्ति चाहिँ मैले अघि नै भने हामीले सेकेन्ड जेनेरेसन रिफर्म गर्ने, हामीले प्राइभेट सेक्टरको व्यापक रूपमा मोबिलाइजेसन गर्ने, एफडिआईलाई व्यापक रूपमा नेपालभित्र ल्याउन सक्ने र खास गरिकन हामीले क्यापिटल आउटपुट रेसियोलाई ठिक ठाउँमा राख्न सक्यौँ, इन्फ्लेसनलाई ठिक ठाउँमा राख्न सक्यौँ, हाम्रो पोलिसीलाई ठिक ढङ्गले इन्सेन्टिभाइज गर्न सक्यौँ र हाम्रो पब्लिक फाइनेन्सलाई ठिक ढङ्गले मेन्टेन गर्न सक्यौँ, सरकारको साइज घटायौँ, हामीले चाहिँ एक्सेसको मोनिटाइजेसन गऱ्यौँ, डिजिटल गभर्नेन्स गऱ्यौँ र प्रो ग्रोथ पोलिसीबाट प्राइभेट सेक्टरलाई इन्करेज गर्न सक्यौँ भनेदेखि भने यो सम्भव छ भनेर मैले अगाडि पनि भने, म त्यही कुरा यहाँ फेरि छोटकरीमा मात्र राख्छु। र तपाईँले कस्तो कस्तो कानुनहरू तपाईँले सुधार गर्नुहुन्छ भन्ने क्वेसन यसमा जोडिएर आएको छ। म सबै डिटेल भन्न मलाई टाइम लाग्ला, पछि म लेखेर पठाउँछु, तर एकछिन त बन्द गरिदिनुहोस् न, त्यो बाँड्न बन्द गरिदिनुहोस् प्लिज, एकैछिन प्लिज, अहिले पछि गरौँला, मलाई यहाँ अलिकति डिस्ट्र्याक्सन भयो। जस्तो public procurement act, foreign investment and technology transfer law, business and industry law, labour employment law, PPP law, competition and consumer protection law. मैले खालि केही मात्र भनेको, मैले अघि नै भने यस्ता दर्जनौँ कानुनहरू छ। यो कानुन पनि फेरि जस्तो उदाहरणको लागि लेबर एन्ड इम्प्लोइमेन्ट ल, यो लेबर एन्ड इम्प्लोइमेन्ट लभित्र कुन कुन कुराहरू बदल्यो भनेदेखि भने अघि मैले भनेको प्राइभेट सेक्टरको मोबिलाइजेसनमा ठिक ढङ्गले काम गर्छ, पब्लिक प्राइभेट पार्टनरसिपमा कुन कुन कुरा गर्यो भने हामीले काम गर्छ भनेर यो डिटेलमा हामीले होमवर्क गरेका छौँ। म क्वेसन सोध्ने साथीलाई मैले गरेको विषयहरूको सन्दर्भमा थप यसमा लेखेर पनि पठाइदिन्छु। यसपछि गएर ऊर्जाको विषयको सन्दर्भमा चाहिँ हामीले जुन लक्ष्य लिएका छौँ कि अहिले हामीले करिब करिब चाहिँ 4000 हाम्रो उत्पादन छ, तपाईँले यसलाई 10,000 कसरी पुर्याउनुहुन्छ र अहिले करिब करिब चाहिँ हामीले यहाँभित्र हाम्रो आफ्नो ठाउँमा चाहिँ यो पर क्यापिटा युसेज चाहिँ 445 छ अहिले, तर 775 पुर्याउँछौँ भनेर हाम्रो यो प्रतिज्ञा पत्रमा छ। यसलाई हेरेर मेरो यसमा चाहिँ कमेन्टमा आएको क्वेसन हो यो, यसलाई कसरी गर्नुहुन्छ भन्ने कुराहरूको सन्दर्भमा हामीले डिटेलमा हाम्रो कन्जम्सन बढाउने कुराको सन्दर्भमा इलेक्ट्रिक भेहिकलमा कति बढाउन सक्छौँ, हामीले भान्सामा ग्यासलाई रिप्लेस गरेर बिजुलीको प्रयोग कति गर्न सक्छौँ, औद्योगिक प्याकेज कति दिन सक्छौँ, सिँचाइको बिजुलीमा जस्तो उदाहरणको लागि 50% अनुदान दिने भन्ने प्रस्तावले सिँचाइमा बिजुलीको प्रयोग कति हुन सक्छ, यो सबै कुराहरूको सन्दर्भमा चाहिँ हामीले डिटेल होमवर्क गरेका छौँ। यसको आधारमा यसलाई भनेको हो। र नेपालमा अहिले विद्युत सम्बन्धी ऐन 2049 को ऐन छ, यसलाई प्रतिस्थापन गरेर नयाँ बनाउने कानुन संसदमा अहिले प्रस्तावित छ, तर त्यो प्राइभेट सेक्टर फ्रेन्डली छैन। प्राइभेट सेक्टर फ्रेन्डली नबनाइकन यो सम्भव छैन। एउटा निजी जलविद्युत प्रवर्धकले कम्तीमा पनि 27 ठाउँमा जानुपर्छ। त्यो 27 ठाउँ जाने कुरालाई खारेज गरेर यो कानुनमा हामीले सिङ्गल विन्डो सिस्टम कसरी बनाउने र नेपालको सन्दर्भमा वैदेशिक लगानी ल्याउनका निम्ति हेजिङ फन्ड र राष्ट्रिय ऊर्जा कोषबाट कम्तीमा 100 अरबको यसलाई बनाएर कसरी यसको लागतमा हामीले कम्तीमा उसको जोखिमलाई न्यूनीकरण गर्ने, प्रसारण लाइन समयमा कसरी बनाउने र प्राइभेट खास गरी तपाईँहरू जस्तो सर्वसाधारण सबै आम नागरिकहरूलाई पनि विद्युत उत्पादनमा कसरी लगाउने र नेपालमा बुढी गण्डकीदेखि लिएर पञ्चेश्वरसम्मको रोकिएका आयोजनाहरूलाई कुन कुन कानुनको गाँठोहरू फुकाएर हामी अबको 3-4 वर्षभित्र बनाउन सक्छौँ, जसको आधारमा हामीले एकदम डिटेलमा क्यालकुलेसन गरेर यसको आधारमा नेपालको हामी उत्पादन यहाँसम्म पुर्याउन सक्छौँ भनेर भनेको। म क्वेसन सोध्ने साथीलाई हामीले गरेको डिटेल सम्पूर्ण रूपमा चाहिँ यहाँभित्रसम्म लिएर पठाउँछौँ। र यस पछाडि अरू मलाई अर्को एउटा क्वेसन छ, त्यसपछि म यसमा जान्छु। अर्को एउटा क्वेसन साथीहरूले मलाई मलको बारेमा सोध्नु भएको छ। यो मलको विषयको सन्दर्भमा पनि हामीले यसमा कामहरू गर्दाखेरि के पायौँ अहिले भनेदेखि भने अहिले करिब करिब चाहिँ हामीले 5,50,000 मेट्रिक टन मल आपूर्ति गर्ने भनेर भन्यौँ, तर नेपालको डिमान्ड योभन्दा एकदम धेरै छ। हामीले 27 अरब रुपियाँ छुट्यायौँ, 27 अरबले पुग्दैन। हामीले सबै किसानलाई टाइममा मल पुर्याउने हो भनेदेखि भने चाहिँ यो 27 अरबको ठाउँबाट कम्तीमा पनि हामी 50 अरब रुपियाँसम्म जानुपर्छ। 50 अरब रुपियाँ मलमा छुट्याउनका निम्ति नहिचकिचाइकन 50 अरब रुपियाँको रिभल्भिङ फन्ड राख्ने, यसको आधारमा मल्टिइयर कन्ट्र्याक्टमा जाने र यसको आधारमा मल हामीले खरिद गर्ने र तल डिस्ट्रिब्युसनको ठाउँमा सबै एजेन्टहरूको खारेज गरिसकेपछि मात्रै किसानले मल कसरी समयमा पाउँछ। यो समयमा मल पाउँछ भन्ने कुरा कुनै स्टेटमेन्ट होइन, यसको एउटा इकोसिस्टम जुन छ कहाँ कहाँ बिग्रेको छ त। मलमा छुट्याएको पैसा पुग्दैन, मलको जसरी हामी टेन्डरिङ गर्छौँ त्यो तरिका मिल्दैन, मल जसरी लिन्छौँ र तल डिस्ट्रिब्युसन गर्न दिन्छौँ डिस्ट्रिब्युसन गर्न दिएको तरिका मिल्दैन, यो तरिकाबाट यसरी गर्न सकिन्छ भनेर यसका बारेमा पनि सम्पूर्ण रूपमा यसमा डिटेलमा होमवर्क गरेका छौँ। यस्ता अरू थुप्रै प्रश्नहरू छन्। मैले अहिले केही कुराहरूको बारेमा अहिले भने, केही कुराको बारेमा अहिले पछाडि थप कुराहरू भनौँला। यहाँहरू सबैले मेरो कुराहरू सुनिदिनु भयो, यसको लागि धेरै आभार प्रकट गर्छु। अब केही तपाईँहरूसँग भएको खुला प्रश्नहरू लिन्छु, त्यस पछाडि मलाई मेरो टिमको साथीहरूले यहाँबाट आएको प्रश्नहरू अरू थप 1-1.5 घन्टा जति समयले भ्याउँछ हामी तपाईँहरूसँग प्रश्न उत्तर गर्छौँ। र यस पछाडि मैले अघि पनि भने जति पनि प्रश्नहरू आएका छन् ती प्रश्नहरूको सकेसम्म समयले भ्याएसम्म म यहाँ उत्तर दिन्छु। समयले नभ्याएको कुरा प्रचार प्रसारकै क्रममा मैले व्यक्तिगत रूपमा जुन भिडियोजहरू बनाइरहेको छु, पोलिसी भिडियोजहरू, अबको पोलिसी भिडियोजहरूमा तपाईँले राखेको प्रश्नको उत्तर मेरो पोलिसी भिडियोज मार्फतबाट दिन्छु। केही भने मलाई एकदमै पोलिटिकल क्वेसन्सहरू पनि छ, तैँले यत्रो वर्ष के गरिस् भन्ने क्वेसन पनि छ, अस्ति नै अहिले विशेष महाधिवेशन गर्ने यत्रो समय किन कुरिस् भन्ने क्वेसन पनि छ। अहिले अन्तिम अन्तिम समयमा यो प्रतिज्ञा पत्रभन्दा बाहिर रहेको तर थुप्रै साथीहरूलाई सुन्न मन लागेको प्रश्नको उत्तर चाहिँ अन्तिम अन्तिम समयमा ती प्रश्नलाई उत्तर दिने कोसिस गर्छु। अहिलेको लागि मैले यही आफ्नो कुरा टुङ्ग्याएँ। मेरो कुरा सुनिदिनु भयो सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।